बढ्न सक्दछ भने हामीले यसो गर्ने कि नगर्ने? अहिले हामीले यो भिडियो हेर्दै गर्दा सुनिदिने मान्छे नभएकै कारण 3 जनाले आत्महत्या गरिसकेका छन्। हजुर, प्रत्येक 40 सेकेन्डमा विश्वमा एकजनाको मृत्यु हुने गर्दछ आत्महत्याकै कारणले गर्दा। थाहा छैन कहिले कसको पालो पर्ने हो भनेर। यसर्थ सक्छौँ भने जीवन जिउँदै गर्दा कसैको लाइफलाई पिसफुल बनाउन सहयोग गरौँ, नत्र मरेपछि रेस्ट इन पिस त जसले पनि लेखिदिन्छ यहाँ।
Okay, thank you so much. एकदमै प्यासन्सली यो कुरा चाहिँ हेरिदिनु भएकोमा र समहाउ आजको हाम्रो सेसनको ओभरभ्यू नै मैले यो क्लिपबाट चाहिँ प्रोभाइड गर्न खोजिरहेको थिएँ र सेसन अब्जेक्टिभ पनि समहाउ केही केही कुरा चाहिँ तपाईँहरूलाई क्लियर भएको होला आज हामी के को बारेमा कुरा गर्दैछौँ भनेर। It's simple, mental health, physical health भन्दा हामीलाई एकदम सिम्पल लाग्छ होइन, मेन्टल हेल्थ भन्दा मेन्टल हेल्थ जस्तो लाग्छ हामीलाई होइन। Yes, simple, it's a mental health. अब यो मेन्टल हेल्थको कुराहरू गर्दा ठुलो ठुलो कुराहरू गरेर लाइक साइकोसिस, सिजोफ्रेनिया, एङ्जाइटी डिसअर्डर, डिप्रेसन भनेर म कुनै पनि शब्दावलीहरू युज गर्दिनँ यहाँनिर। एकदमै बिङ सिम्पल अन्डरस्टेबल ल्याङ्ग्वेजमा चाहिँ हामी मेन्टल हेल्थलाई जति सक्यो सिम्प्लिफिकेसन गर्ने प्रयास चाहिँ आज गर्छौँ हामी। That's why I'm starting with slide. Slide सँगसँगै स्टार्ट गर्न चाहन्छु र तपाईँहरूको एकदमै एक्टिभ पार्टिसिपेसन पनि मैले एक्सपेक्ट गरिरहेको छु। र यसको लागि चाहिँ अघि सोध्दै हुनुहुन्थ्यो यहाँ च्याट बक्समा भिडियो अन गर्नुपर्ने हो र भनेर। अभियसली यस, why not, किनभने हामी यसरी अब भर्चुअल प्लेटफर्ममा छौँ, सम how human connection त फिल हुनु पऱ्यो नि। That's why चाहिँ पोसिबल भएसम्म भिडियो अन गर्नु होला, if not गर्नैपर्छ भन्ने पनि छैन। तर हाम्रो बिचमा एक्टिभिटी सेसन हुन्छ, एक्टिभिटी सेसन हुँदा त अभियसली गर्नुपर्छ नै, तपाईँहरूलाई पनि थाहा छ, जानकारी हुन्छ। ओके, पार्टिसिपेन्ट लेभल बिस्तारै बढ्दैछौँ, हामी 19 पुगेको छौँ इन्क्लुडिङ मी। त्यसैले I'm gonna start with the simple question. एउटा क्वेसनबाट मेन्टल हेल्थ भन्दैमा तपाईँहरूलाई एसेसमेन्टै गर्नुपर्छ होइन, एङ्जाइटीको स्केलै लगाउनुपर्छ अथवा मुड थाहा पाउनुपर्छ भन्ने छैन। Let me start with the simple question है त। या अब यो इन्ट्रोडक्सन सेसन पनि हो, अब कसरी गर्न सक्छौँ भन्दा सबैजनाले एकै सासमा है, वान ब्रिथ इन्ट्रोडक्सन पनि भन्छ यसलाई होइन। सिम्पली तपाईँको नाम अनि यो प्रश्नको उत्तर दिनुभयो भने हामीलाई अगाडि प्रोसिड गर्न एकदमै सजिलो हुन्छ। I'm gonna start with Bishwambhar Basnet sir. एउटा क्वेसन छ, एक लाइनमा तपाईँको नाम र यसको उत्तर मात्र, जस्ट अनम्युट गरेर भन्नु होला सर, हजुरको म्युट छ।
सरी, मेरो नाम चाहिँ विश्वम्भर बस्नेत र म चाहिँ by profession artist and I'm good.
I'm good. Okay, yeah, nice. Okay, Gunjan sir.
मेरो नाम गुन्जन खनाल। I'm doing good.
Doing good. Yeah, a different one. Yeah, Binay Maharjan. Binay ji.
नमस्ते सबैलाई, मेरो नाम चाहिँ Binay Maharjan and I'm doing great.
Great, nice. Yeah, Tilak sir.
नमस्ते सबैजनालाई। I'm also great. I'm good. Thank you.
Okay, thank you, thank you sir. Rotaract Club of Liberty भनेर नाम राख्नु भएको छ।
किरण के अरे किरण चाहिँ त्यो चाहिँ मैले नै, कपिल चाहिँ मैले नै हो त्यो चाहिँ।
ए okay, nice, no worries. Yeah, Hemanti ji.
मेरो नाम चाहिँ हेमन्ती चन्द हो। I'm okay.
Okay, yeah, that's again different one. Okay, yeah, Yuvraj sir.
Hello, sound आउँछ?
Yeah, obvious, सुन्दैछु।
हेलो, नमस्ते सबैजनालाई, म चाहिँ युवराज घिमिरे and I'm fine, I'm feeling great.
Yeah, nice one. Okay, Dipesh sir. Dipesh Singh Thakuri sir, are you listening to us? Okay, no worries. And there may be some error. Vidya Chand? Yeah,
नमस्कार सबैजनालाई, मेरो नाम रोट्र्याक्टर दिपेश सिंह थापा अनि म रोटा इयर 2021 को professional service director. Thank you.
Okay, how are you? How are you? The question was, how are you as well?
Okay, I'm fine. Thank you. And what about you?
Yeah, I'm absolutely fine. Thank you, sir. Yeah, Vidya Chand. Vidya ma'am, are you listening to us? Okay, Yashoda ji.
नमस्ते सबैजनालाई, म Yashoda Rana. I'm pretty good.
Pretty good. Thank you so much. Yeah, Jamuna Thapa.
Hello everyone, my name is Jamuna Thapa Magar and I'm pretty fine.
Pretty fine. Okay, thank you. Okay, R.D. Dhungel. Oh, R. Dhungel.
Good morning everyone. I'm Ravina Dhungel. I'm doing very well, thank you.
Okay, thank you. Abhijit ji.
Hello everyone, I am fine, thank you.
Yeah, Abhijit ji is fine as well. Okay, Rabina ji, Rabina Bhujel.
नमस्ते सबैजनालाई, म चाहिँ रोटर्याक्टर Rabina Bhujel. So I'm doing quite well.
Okay, nice. Anjila ji.
Hello everyone, I'm Anjila.
Yeah, okay. Dharmaraj sir.
नमस्कार सबैजनामा, धर्मराज सुवेदी। म सन्चै छु, खुसी छु र रमाइरहेको छु।
Thank you sir, धन्यवाद। Anita ji. Anita Soti, are you listening to us? सुन्दै हुनुहुन्छ हामीलाई?
नमस्ते सबैलाई, म चाहिँ रोट्र्याक्टर अनिता सोती, एकदम ठिक छु, फाइन छु।
ओके, नवीनजी।
हेलो, नमस्ते सबैजना।
हजुर हजुर, नमस्ते सबैलाई, म चाहिँ सन्चै छु।
Yeah, okay, no worries. Naveenji.
Hello, नमस्ते सबैजनालाई, म रोट्र्याक्टर नवीन खडायत। अभियसली ठिक छु भन्नुपर्छ। Thank you.
Okay, thank you. Okay, Sunandaji. Sunandaji, हजुर सुन्दै हुनुहुन्छ हामीलाई? Okay, there may be some sort of error, ठिकै छ। विद्या चन्द, हामीले यहाँ मिस गरेको थियौँ हजुरको इन्ट्रोडक्सन। विद्याजी। या ओके, तपाईँहरू पछि कनेक्ट भइसके पछाडि पनि इन्ट्रोड्युस गर्न सक्नुहुन्छ, सिम्पली ह्यान्ड रेज गरेर च्याट गरेर अनि म केही भन्न चाहन्छु भन्नुहुन्छ भने it's okay. Thank you so much, thank you so much सबैजनालाई for your short introduction with your level of mood. तपाईँको मुड अथवा इमोसन चाहिँ राइट नाउको स्टेट के छ भनेर भन्नुभयो। तर the problem is के हुन्छ भने राइट now त हामी यसरी यो अभियानमा जुटिरहेको छौँ भने obviously we may be in the range of fine अथवा ओके, त्यो रेन्जमा हुन सक्छौँ। तर what about the period of time, certain period of time हुन्छ नि त यो lockdown period, within one week, within one month हाम्रो चाहिँ एक्ज्याक्टली मुडको स्टेट के छ भन्ने कुराको लागि चाहिँ आज हामी यो सेसन क्यारी गरेको छौँ। सेइङ this, र आजको हाम्रो अग्रिमेन्ट चाहिँ के हुन्छ भने हाम्रो सेसन अग्रिमेन्ट सुरुमै हामी यहाँबाट केही कुरा मैले भन्दै गर्दाखेरि यहाँबाट त्यो कुरालाई पोजिटिभ रेस्पोन्ड गर्नुहुन्छ भने भिडियो अन गर्नुभएको छ सरहरूले एकदमै विशेष धन्यवाद। सरहरूले सिम्पली थम्स अप गरिदिनु भयो भने that's a positive response भनेर बुझ्नेछु मैले। क्वेरिजहरू भयो भने ह्यान्ड रेज, च्याट बक्स जसरी पनि युज गर्न सक्छौँ। मैले केही कुरा सोद्धाखेरि या it's okay भने जस्तो भयो भने थम्स अप गरिदिनु भयो भने फेरि अनम्युट गरेर बोल्नु चाहिँ पर्दैन। Yeah, is it okay for the loss? Yeah, thank you. यो फर्स्ट क्वेसन मैले how are you किन भने सायद सुन्दा अचम्म लाग्न सक्छ, तर रियालिटी यही नै हो। यदि how are you भन्दा कसैले एन्सर दिँदाखेरि चाहिँ I'm fine okay भनेर 100 जनाले भन्छन् भने 14 जना मात्र सही हुन्छन्। रिमाइनिङ 86ले चाहिँ केही न केही ब्याक अफ the माइन्डमा केही प्रब्लम भइरहेको हुन्छ, तर they don't tend to express, उनीहरूले चाहिँ त्यो एक्सप्रेस गर्न खोज्दैनन्। अनि त्यो रिजन के हो आज हामी त्यो पत्ता लगाउँछौँ र एक्सप्रेस गर्न सजिलो आफूलाई पनि कसरी होस् र अरूलाई पनि कसरी होस् भनेर हामी त्यो स्किल पनि अलिकति प्र्याक्टिस गर्छौँ। या हुन फेरि स्कुलिङको पनि एउटा अब दोष त नभनौँ, तर स्कुलिङमा पनि केही चेन्ज गर्नुपर्ने छ क्या। सानोमा हामीलाई के सिकाइएको थाहा छ, बाबु तिमीलाई कसैले how are you भन्यो भने I'm fine thank you भनेर भन्ने है भनेर सिकाइयो। यसरी कपी क्याट गरेर माइन्डमा राखेको छौँ कि how are UCO पहिलो एन्सर नै I'm fine thank you आउँछ क्या। तर are you really fine? 100%मा 14 जना मात्र एक्ज्याक्टली फाइन हुन्छ। 86% of population is having some sort of issue जुन कुरा उसले भन्न चाहँदैन।
है। र त्यही कुरा चाहिँ पछि क्यारी हुँदा हुँदा इमोसनल ब्रस्ट भएर अनि सुसाइडल आइडिएसन, मेन्टल हेल्थका प्रब्लमहरू भनेको त्यहीँबाट आउने हो। स्टार्टिङ भनेको कग्निटिभ डिस्टर्सन नै हो, सोचाइमा अलिकति चेन्ज आउने अनि त्यो कुरा एक्सप्रेस गर्न नसक्ने। त्यही भएर हामी इन्ट्रोभर्ट र एक्सट्रोभर्ट मध्ये कसलाई चाहिँ डिजिज बढी हुन्छ भनेर मजाले रिसर्चहरूले देखाइदिइसकेको छ कि। That's why I'm fine त भन्यौँ, तर thank you so much, तपाईँले जेन्युनली भन्नुभएको छ, मलाई थाहा छ होइन। किनभने राइट now अहिलेको स्टेट अफ मोड त फाइन छ नि होइन, हामी फाइन भएरै ओके भएरै अनि एउटा कन्ट्रिब्युसन गर्ने फेजमा यो सिक्न खोजिरहेको छु भनेपछि you are truly right, genuinely एकदमै जेन्युन एन्सर दिनुभएको छ। तर कोही कोही व्यक्ति त यस्तो होला नि जसलाई चाहिँ हामीले I'm fine बाहेक अरू कुरा नि भन्न सकौँ भन्ने कुरा पनि रहन्छ। त्यो सपोर्ट सिस्टम पनि आज हामी क्रिएट गर्ने प्रयास गर्छौँ, किनभने मैले सोद्धा तपाईँहरूले मनको पीडा भन्नुपर्छ भन्ने छैन क्या। Who am I to ask है, why should you family भएको छैन नि त, के थाहा मैले कुरा कन्फिडेन्सियल राख्छु राख्दिनँ होइन, मैले तपाईँलाई जज गर्छु कि। That's why the biggest fear ever, हामीले इमोसन एक्सप्रेस गर्ने बिगेस्ट फियर भनेको चाहिँ एउटा चाहिँ त्यो कुरा कन्फिडेन्सियल हुँदैन कि कसैले गएर भनिदिन्छ कि भन्ने डर हुन्छ, अर्को चाहिँ जजमेन्टल हुन्छ क्या, उसले मलाई जज गर्छ कि अब तिमी जस्तो मान्छेले पनि यस्तो कुरा गर्ने यार टाइपको जज गऱ्यो भने त मलाई मजा आएन नि होइन। आफू एउटा फिलिङबाट गुज्रिरहेछ, उसले फल्सली जज गरिदियो भने प्रब्लम भयो। त्यही भएर आजको सेसनमा हामीले यही दुईवटा कुरालाई फलो गर्छौँ। हजुरहरूले भन्नुभएको कुरा यो ग्रुप बाहेक कहीँ पनि जाँदैन, 100% कन्फिडेन्सियल रहन्छ। त्यही भएर मैले तपाईँहरूलाई एउटा कुरा के पनि सोध्न खोजेको थिएँ भने कोही कोही साथीहरूले पर्सनल इस्यु इमोसन्सहरू पनि एक्सप्रेस गर्न सक्नुहुन्छ, त्यही भएर उहाँहरू यो सेसन लाइभ जाँदाखेरि कम्फर्टेबल हुनुहुन्छ कि नै त्यो पनि हामीले कन्सेन्ट लिनुपर्ने हुन्छ। किन भन्दा कुनै कुनै कुराहरू होला त्यस्तो होइन, किन भन्दा यो एकदमै म्याटर गर्छ कि कन्फिडेन्सियलिटी, लाइभ त पब्लिक जान्छ नि त होइन, त्यही भएर प्रब्लमलाई पब्लिक गराउन उहाँहरू रेडी हुनुहुन्छ कि नै एउटा कुरा। यदि हामी लाइभ जाँदैछौँ भने प्रब्लमलाई चाहिँ प्राइभेटली लेखौँ, म तपाईँहरूको नाम नभनिकन एड्रेस गरिदिन्छु होइन, तपाईँको आइडेन्टिटीलाई चाहिँ रिभिल नगरिकन, सो that solution सबैको लागि हुन्छ र यसलाई लाइभ जान पनि मिल्छ। That's another way है, हामीले मेन्टल हेल्थको कुराहरू गरेर लाइभ जाँदै गर्दाखेरि प्राइभेटली तपाईँहरूले आफ्नो प्रब्लम इस्यु लेख्नुभयो भने म तपाईँको नाम नभनिकन एड्रेस गर्छु, सो that कसको हो भन्ने थाहा हुँदैन, तर तपाईँलाई चाहिँ हिलिङ हुन्छ नि त। या सेइङ this, अब यो how are you भन्दा आउने एन्सर यही नै हो क्या, मलाई सोध्यो भने नि इन्स्ट्यान्टली माइन्डमा यही नै आउँछ, तर सोध्ने तरिका नै अलिक फरक बनाएर हेरौँ न, केही फरक एन्सर आउँछ कि। ओके हुन्छ या अब यसरी सोधौँ न है, हाम्रो साथी बिचमै हामी प्र्याक्टिस गरौँ। अब अहिले हामी यही पनि प्र्याक्टिस गर्छौँ अनि यो सेसन चाहिँ मोर इन्टरेक्टिभ छ है। म तपाईँहरूलाई वान वे प्रेजेन्टेसन टाइपको एक घन्टा प्रेजेन्ट गरेर डिस्कसन भन्ने चाहिँ छैन, त्यो स्टार्टिङबाटै म डिस्कसन चाहिँ ओपन गर्दैछु। भिडियो अन गर्नुभयो भने एकदमै खुसी लाग्नेछ मलाई, प्लिज अरू साथीहरूले पनि। ओके, अब how are UCO ठाउँमा अरू केही सोधौँ न है, एन्सर केही फरक आउँछ कि। या जस्तै म एकजनालाई सोध्छु है यहीँबाट, अब हजुरहरू अभाइलेबल हुनुहुन्छ त्यही भएर। Okay, what has been hardest for you this week? मैले युवराज सरलाई यो सोधेँ भने के भन्नुहुन्छ तपाईँले? यो हप्ता चाहिँ के चाहिँ चिजले गाह्रो पारिराखेको छ? यो हप्ता, गएको हप्ता होइन, विगत 7 दिनदेखि आजसम्म हजुरलाई के कुराले अलिक अप्ठ्यारो अथवा केही त्यस्तो पारिरहेको छ कि भनेर क्वेसन गरेँ भने युवराज सरको एन्सर चाहिँ के हुनुहुन्छ? Yuvraj sir, are you listening to us?
हजुर हजुर।
Yeah, please. के हुन्छ तपाईँको आन्सर चाहिँ?
क्वेसन के थियो अरे फेरि एकचोटि भन्दैन।
यो विगतको एक हप्तामा तपाईँलाई के चाहिँ कुराले गाह्रो पारिराखेको थियो, कुनै न कुनै कुरा what ever केही छ भने?
त्यस्तो एकदमै गाह्रो नै पर्ने भन्ने कुरा त होइन, मतलब समटाइम त्यो माइन्ड डिसब्यालेन्सिङ भन्ने हुन्छ नि, त्यो माइन्ड प्रपर तरिकाले सेट हुँदैन नि, केही न केही कुराहरू सोचिन्छ कि अब अप्स एन्ड डाउनहरू, अब अहिले भइरहेको प्रेजेन्ट कन्डिसन, अब प्रेजेन्ट कन्डिसन प्लस अब एउटा करियर, अब प्रोफेसनल लाइफहरू, अब त्यस्तै त्यस्तै कुराहरू हुन्छ नि त, समटाइम्स माइन्डमा त्यस्तै त्यस्तै कुराहरूले त्यो कुराहरू चलेर हुन्छ, not more than that, अरू त त्यस्तो खासै केही हुँदैन।
Okay, it means you are trying to त्यो फिगर आउट कि त्यो एउटा फियर अफ अनसर्टेनिटी छ केही न केही होइन, के होला यस्तो भन्ने खालको चाहिँ है।
समटाइम्स हुन्छ नि त, अब कस्तो मतलब के गर्ने त नि, अब गरे पनि अब यस्तो टाइममा के नै गर्ने, फेरि अब कस्तो गर्ने भन्ने कुराहरू अब त्यो एकदम माइन्डमा त्यो त्यस्तै कुराहरू दुई तिनवटा कुराहरू खेलेर हुन्छ, not more than that, अरू त समथिङ ओके छ।
Okay, thank you so much Yuvraj sir for saying it genuinely है। जस्तो यो कुराहरू खेलिरहेछ भनेर भन्नुभयो, सबैभन्दा पहिला त हामीले के बुझ्नु पऱ्यो भन्दा it's okay to be abnormal in this abnormal situation भन्छ कि। जस्तो यो कोभिडको यस्तो एबनर्मल ग्लोबल पेन्डेमिक छ भने यो बेलामा सबै कुरा नर्मलै रहनुपर्छ भन्ने छैन, केही एबनर्मल कुराहरू आउँछ भने पनि that's okay, it's okay.
त्यो कुराहरू चाहिँ प्यालेटेबल पनि हुन्छ कि त्यतिको कुरा चाहिँ। जस्तो फर इक्जाम्पल म अहिले मेन्टल हेल्थको कुरा गरिरहेको छु, अहिले भर्खरै भूकम्प आयो भने म यहाँ बस्छु होला र? म त उठेर भाग्छु नि, होइन? भनेपछि कहिलेकाहीँ एबनर्मल सिचुएसन आउँदा त्यसको रिएक्सनको रूपमा पनि एबनर्मल बिहेभियर आउनु चाहिँ it's normal है। अहिले हामीलाई फियर अफ अनसर्टिनिटी छ, होइन, फियर अफ डेथ जस्तो कुराहरू आउँछ भने it's okay है, यो सिचुएसनमा आउनु ठिक हो कि। अब यो सिचुएसनमा नि आएन भने त तपाईँ त नर्मल ह्युमन इमोसन रेस्पोन्डै गर्न नसक्नु भएको भन्ने लाग्छ नि त फेरि। त्यही भएर यो thank you so much. भनेपछि हामीले how are युलाई अर्को तरिकाले सोध्ने हो भने त थाहा हुँदो रहेछ त साथीको समस्याहरू अथवा माइनर प्रब्लम्सहरू पनि भन्ने कुरा हो। यो तपाईँले गुगल गर्नुभयो भने पाउनुहुन्छ, alternative of how are you भनेर मैले सिम्पली राखेको मात्र हो, यो मेरो लजिक होइन, मैले पनि साभार गरेको हो है। ओके, अनि ओके अर्को क्वेसन गरौँ। ओके, विश्वम्बर सरलाई मैले गर्न खोजेँ क्वेसन चाहिँ। Okay, what do you wish you did a little less today? सायद आज तपाईँले चाहिँ कुनै कुरा सायद मैले राम्ररी गर्न सक्थेँ तर गरिनँ कि भन्ने खालको के छ आज राइट now अहिलेसम्म?
राइट now आज एक्सर्साइज मिस गरेको छु त्यही।
ए yeah, okay, nice, thank you so much sir, thank you so much for the sharing. भनेपछि साथीले how are you भन्दा त्यो एन्सर आउँदैन थियो नि होइन, तर एक्सर्साइज मिस गरेको कुरा आयो भने चाहिँ के थाहा उसले हामीलाई एक्सर्साइजको लागि मोटिभेट पो गर्छ कि, आउनु तिमीले मम्मीले सँगै गरौँ कि भन्छ कि। That's why हाम्रो बिहेभियर चाहिँ हामीले गर्ने रेस्पोन्स कम्युनिकेसन स्किल्समा डिपेन्ड हुन्छ क्या। अनि जब हामीलाई चाहिँ यो क्वेसन सोध्ने तरिका नै थाहा छैन भने कसरी चाहिँ एन्सर अब निकाल्न सकौँला भनेर एक्सपेक्ट गरौँ। That's why simply तपाईँहरू स्क्रिनसट गर्न सक्नुहुन्छ। अब भेट्दाखेरि इन्ट्रेस्टिङ नि के, भन्न त नहुने हो भनेर क्वेसन कन्भर्सेसन सुरु गर्दैछु, यस्तो मजा आउँछ यसरी कि भन्न त नहुने हो तर एउटा कुरा चाहिँ यस्तो टेन्सन गरिरहेको छ मलाई यार भनेर तपाईँले भन्नुभयो भने मोस्ट प्रोभाब्ली अर्कोले त्यो लाइनमा आएर होइन त्यो लेभलमा आएर कुरा सेयर गर्न थाल्छ कि। तर तिमीलाई कस्तो छ भन्ने हो भने ठिकै छ के भन्नु, अनि होइन होइन भन न त्यही पनि कस्तो छ भन्दा होइन भयो छोडिदिउ ठिकै छ त्यस्तो केही पनि छैन, जस्ट एन्ड अप के कन्भर्सेसनमा एन्ड अप हुन्छ। तर तपाईँले जब आफ्नो सेयर गर्नुहुन्छ यस्तो क्वेसनिङहरू गर्नुहुन्छ भने रियल इमोसन है त्यो लिभड एक्सपिरियन्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। ओके, सेइङ this अब यो सिम्पल कुरा हो है, मैले ठुलो कुरा गरेको छैन है, सिम्पली how are युलाई चाहिँ कसरी सोध्न सकिन्छ भने हो। ओके, अब चाहिँ अलिकति मिथ एन्ड फ्याक्टमा जाउँ। या ठिक छ, हामी लाइभ गइरहेको छैनौँ। Thank you so much for information. Yeah, myth and फ्याक्टमा जाउँ है। मेन्टल हेल्थको अवेरनेस भनिसकेपछि भ्रम र सत्य त हुन्छ नि होइन। अब एक्ज्याक्टली के हो भन्ने कुरा क्लियर भयो भने अनि बल्ल हामी आफ्नो स्ट्रेसमा चाहिँ काम गर्न सक्छौँ। र आजको हाम्रो सेसनको अब्जेक्टिभ भनेको पनि मेन्टल हेल्थको बारेमा अवेरनेस लिन्छौँ, ए यस्तो पर्सपेक्टिभ हुँदो रहेछ नि है भन्ने चाहिँ मेन्टली एउटा अन्डरस्ट्यान्डिङ गर्छौँ। अनि त्यसपछि राइट now तपाईँलाई अहिले भइरहेको स्ट्रेसहरू के छ त्यसलाई एड्रेस गर्ने प्रयास गर्छौँ। अनि सोसाइटल टेन्डेन्सी, सोसाइटल आइडियाज के छ नेपालमा स्ट्याटस, अनि युथहरूमा सुसाइडले गर्दा कस्तो असर पर्छ, कसरी आइडिएसन आउँछ भनेर सोसाइटल अवेरनेसको पार्ट पनि गर्छौँ। र लास्टमा तपाईँहरूको क्वेरिजहरू लिएर डिस्कसन गर्दै गर्दै हामी चाहिँ एन्ड अप गर्छौँ। This is the whole agenda. Okay, we are going to play a game है। अब हामी एउटा गेम खेल्दैछौँ, it's interactive session, मैले भनि नै हालेँ तपाईँहरूलाई। त्यो गेमको लागि तपाईँले भिडियो अन गर्नुपर्छ। म यहाँबाट केही स्टेटमेन्टहरू पढ्दैछु होइन, त्यो स्टेटमेन्ट ट्रु हो जस्तो लाग्यो, यो त फ्याक्ट हो नि जस्तो लाग्यो भने सिम्पली तपाईँहरूले नमस्ते गर्नुपर्ने हुन्छ। होइन यो त गलत हो जस्तो लाग्यो भने ह्यान्ड क्रस गर्नुपर्ने हुन्छ। Okay, are you guys ready? हो जस्तो लाग्यो भने नमस्ते, होइन जस्तो लाग्यो भने क्रस your hand. यसको लागि भिडियो अन गर्नुपर्छ। Thank you so much Tilak sir, nice meeting you, देख्न पाइराखेको छ। ओके, विश्वम्बर सर, हेमन्ती म्याम अनि विद्या म्याम, गुन्जन सर ले त गर्नुभएकै छ भिडियो अन। अरू पनि please, I have to see the respond है, किन भन्दा यो एकदम ऱ्यापिड फायरमा जान्छ, तपाईँको रेस्पोन्ड हेर्नुपर्छ कि मैले च्याट बक्स रिभिल गरेर पनि त्यो मिल्दैन, त्यही भएर। Thank you so much Sunanda ma'am, Naveenji अनि आर्ट ढुङ्गेल भनेर चेक गर्नुभएको छ। Thank you so much. Yeah, still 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 waiting है। भर्चुअल प्लेटफर्ममा छौँ, यति हेर्ने अधिकार त पक्कै हुन्छ होला, फिजिकल्ली भएको भए म तपाईँहरूलाई अझै एक्टिभिटी गराउँथेँ। Yeah, okay, most of us are ready है त। यसको लागि रुल बुझ्नु भएन, गेमको रुल बुझ्नु भएन। तपाईँले यो ट्रु जस्तो लाग्छ, फ्याक्ट जस्तो लाग्छ भने नमस्ते गर्नुपर्ने हुन्छ भने, त्यो होइन यो मिथ हो, यो त गलत हो जस्तो लाग्छ भने क्रस your hand. Okay, एउटा कुरा भन्छु है त म, एउटा ट्रायल गरौँ न। नेपाल सरकारको विशेष गरी हिजो बसेको बैठकले काठमाडौँ महानगरपालिकामा 16 सिटभन्दा बढी क्षमता भएको यात्रु चाहिँ आजबाट चलाउने पाइने भनेर निर्णय गरेको छ। Okay, what do think, is this this or this? 16 सिटभन्दा बढी क्षमता भएको यात्रुवाहक साधनहरू आजबाट चलाउने खालको निर्णय गरेको छ। के हो? Is it true or false अथवा फ्याक्ट अर मिथ? ओके, यहाँ धेरै थाहा छैन रहेछ। हिजोको डिसिजन हेर्नु होला, यो फ्याक्ट हो। आजबाट 16 सिटभन्दा बढी क्षमता भएको गाडीहरूलाई चाहिँ के अरे हाम्रो काठमाडौँ महानगरपालिकामा चलाउन पाइने भएको छ with special precaution of sanitizer, special mask र सिट डिस्टेन्सिङको आधारमा चाहिँ आजबाट सुरु गरेको छ। तपाईँहरूलाई इन्फर्मेसन भयो, it's a part of game also. Okay, yeah ल तपाईँहरूले बुझ्नुभयो त, म अगाडि बढ्छु। Yeah okay, the first statement is यो मेन्टल हेल्थको बारेमा है, के कति थाहा छ हामीलाई भनेर। अनि अर्को कुरा है, हामी यहाँ जज गर्दै छैनौँ है, we are not a जज, no one is right or wrong है। यहाँ राइट एन्ड रङ भन्ने केही पनि छैन, एभ्रिथिङ is okay. जस्तो कुरा पनि एक्सप्रेस गर्न पाउनुहुन्छ, हामी बल्ल अवेर हुँदैछौँ। एन्ड I'm not expert, म यो फिल्डको एक्सपर्ट होइन, I'm a practitioner हो। त्यही भएर एकदमै इजिली चाहिँ रिभिल गर्नु होला तपाईँको मनको कुराहरू। Yeah, the first statement is mental health प्रब्लमहरू एकदमै रेयर हुन्छ, खासै त्यस्तो हुँदैन, त्यस्तो प्रिभ्यालेन्स खासै हुँदैन। Okay, is this a fact or myth? Mental health problem चाहिँ रेयर छ, खासै धेरै छैन भनेर भनेको छ। या कतिले नमस्ते गर्नुभएको छ, हो ठिकै हो भन्नुभएको छ, कतिले होइन धेरै छ भन्नुभएको छ। Thank you so much. अब हामी फ्याक्टमा के अरे स्टेटमेन्टमा जान्छौँ। This is a myth, यो एउटा भ्रम हो। सत्य त के हो भने यसलाई पर्सनली नलिनु होला, तपाईँ हामी मध्ये चारजना मध्ये एकजनालाई चाहिँ केही न केही मेन्टल हेल्थको इस्यु भएको हुन्छ। It means हामी 20 जना छौँ भने अहिले सायद 5 जना केही इस्युबाट गुज्रिरहेको छौँ। This is the fact है, this is the fact भएको हुनाले यो रेयर चाहिँ हुँदैन। बरु के हो भने यसको सिभिरिटी अनुसार चाहिँ यो फ्याक्ट होइन, यो एउटा मिथ हो। यसको फ्याक्ट त के हो भने 1 in 4 people experience some sort of mental health problem. तर प्रब्लम के छ भने ओके मलाई के भएको छ र, केही त भएको छैन। हामी माइल्ड र मोडरेट मेन्टल हेल्थ इस्युलाई इस्यु नै भन्दैनौँ, सिभियरलाई कम्प्लिकेटेड भनिदिन्छौँ कि। फर इक्जाम्पल कसैलाई मेन्टल हेल्थ इस्यु भएर एकदमै डिप्रेस देख्यो भने चाहिँ अँ तिमी त सकि नै हाल्यो भन्छौँ, तर आफूलाई जेनरल स्ट्रेस, सामान्य स्ट्रेस भइरहेछ भने पनि तपाईँको डेली लाइफ चाहिँ ह्याम्पर हुन्छ नि, त्यसलाई चाहिँ इस्यु नै मान्दैनौँ क्या। त्यही भएर we may face some sort of problem अहिले पनि हामीले भइरहेको हुनसक्छ होइन, त्यो पनि इस्यु हो। जस्तै फिजिकल हेल्थको इस्यु कुरा, साथीले नराम्रो कुरा भन्यो, मेन्टल टेन्सन भइरहेछ, घरमा काम गर्न मन लाग्छ छैन, पढ्न मन लागिरहेको छैन, कसैले नचाहिने कुरामा ब्लेम गर्यो, तपाईँले त्यसलाई इस्यु मान्न तयारै हुनुहुन्न क्या। किन भन्दा भिजिबल इम्प्याक्ट हुँदैन नि त। टाउको दुख्दा त एकदमै कस्तो गाह्रो भइरहेको हुन्छ नि त, तर साथीले नराम्रो भन्दाखेरि त बाल्दिन पनि सकिँदैन, अनि एक्सेप्ट गर्न पनि सकिँदैन, रिजेक्ट गर्न पनि सकिँदैन, सबै चिज डिस्टर्ब हुन्छ। तर हामी इस्यु मान्न चाहिँ तयार छैनौँ। तर क्राइटेरिया हुन्छ है, त्यसो इस्यु भन्न पनि पाइँदैन। या ओके, मुभिङ अहेड। अर्को चाहिँ के छ भने यो जुन मेन्टल हेल्थको प्रब्लम भएको व्यक्तिहरू हुन्छ नि, केही न केही इस्यु भएकोहरू, तिनीहरू एकदमै भायोलेन्ट र अनप्रेडिक्टेबल हुन्छ नि। भायोलेन्ट अनि अनप्रेडिक्टेबल, कतिखेर के गर्छ भन्ने थाहा नै हुँदैन, अनि अरूलाई हार्म गर्ने, ढुङ्गा हान्ने हिँड्ने टाइपको अथवा वाटेभर भायोलेन्ट हुन्छ भनेर भनेको छ। Is this a myth or a fact? Myth or fact? Okay, यो भ्रम हो कि सत्य हो? ओके, जमुना थापा म्यामले रेस्पोन्ड गर्नु भएन, रबिना म्यामले पनि रेस्पोन्ड गर्नु भएको छैन। I am waiting for you to please है, यसमा जजमेन्टल केही पनि छैन। यहाँ तिलकराज सरको रेस्पोन्डिङ चाहिँ गजब लाग्यो मलाई, एकदमै आउट इन the nature. अनि तपाईँको pose, thank you Tilak sir, connecting with us, nice. Okay, यो पनि एउटा मिथ नै हो। फ्याक्ट त के हो भन्दा तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ होइन। बरु के हुन्छ भने 100 जना मेन्टल हेल्थको इस्यु भएको व्यक्ति छ भने 3 देखि 5% मात्र के हुन्छ त भायोलेन्ट हुन्छ। बरु अर्को डाइमेन्सन चाहिँ के छ भने बरु मेन्टल हेल्थ इस्यु भएकोलाई हामी नर्मल बनाउँदाहरूले अनप्रेडिक्टेबल बिहेभियर गर्ने चान्स चाहिँ बढिन्छ। अब चाहिँ क्वेसन हामीतिर तेर्सिन्छ। भन्न खोजेको जति पनि रेप केसेसहरू, डोमेस्टिक भाइलेन्सको केसहरू देखिन्छ नि होइन, मेन्टल हेल्थ इस्यु भएकोलाई नर्मल ह्युमन बिङ जो चाहिँ हामी मेन्टल हेल्थ छैनौँ भनेर हामीलाई प्रमाणित गर्छौँ नि, हामीले चाहिँ 10 टाइम्स बढी उनीहरूलाई भायोलेन्ट बिहेभियर गरिरहेको हुन्छौँ है। उनीहरूले हामीलाई होइन कि बरु हामीले चाहिँ उनीहरूलाई गरिरहेको हुन्छौँ। यो कुरा पनि बुझ्नुपर्छ। त्यही भएर एउटा जजमेन्टल माइन्डसेट नगराइदिनु होला, कसैलाई मेन्टल इलनेस छ भने उसले सबैलाई हार्म नै गर्छ भन्ने चाहिँ हुँदैन। Okay, next one is mental हेल्थको इस्यु भएको मान्छे भेट्यो भने म के नै गर्न सक्छु र, सायद केही गर्न सक्दिनँ होला भनेर भनेको छ। यो एउटा भ्रम हो अथवा सत्य हो? It's up to you now. Is this a fact or a myth?
प्लिज रेस्पोन्ड गर्नु होला, म हेर्दैछु अगेन रबिनाजी। ओके नवीनजी, नवीनजी के लाग्छ तपाईँलाई? मेन्टल हेल्थ इस्यु भएको मान्छेलाई हामी सहयोग गर्न सक्दैनौँ भनेर भन्यो, यो भ्रम हो कि सत्य हो? सत्य हो भने यस्तो गर्नु पर्यो, भ्रम हो भने यस्तो गर्नु पर्यो। ओके नाइस, यो पनि एउटा मिथ हो र सत्य त के हो भने जस्ट 44% एडल्टले मात्र चाहिँ के गर्छ भन्दा स्पेसल केयर चाहिएको हुन्छ क्या उनीहरूलाई अन्डर सुपरभिजन। अदरवाइज हामी कम्युनिटीकै मान्छेले उनीहरूलाई सपोर्ट गर्ने हो, कम्युनिटीकै सपोर्टबाट माइनर मेन्टल इलनेसहरू चाहिँ हिलिङ भइरहेको हुन्छ। Okay, next one is mental illness भएको मान्छेलाई चाहिँ कुनै कुनै मेन्टल इलनेसहरू डिजिजहरू छ र डायग्नोजेबल छ भने उसलाई चाहिँ कम्युनिटीबाट आइसोलेट गर्नुपर्छ, उसले अरूलाई पनि सार्न सक्छ, त्यही भएर कम्युनिटीबाट टाढा राख्नुपर्छ, बाहिर राख्नुपर्छ। भ्रम हो कि सत्य हो? सत्य हो भने नमस्कार, भ्रम हो भने cross your hand. Okay Sunanda ma'am, will you respond please? What you think, is this a myth or a fact? कम्युनिटीबाट टाढा राख्नुपर्छ किन भन्दा उनीहरूले हार्म गर्न सक्छन्, सार्न सक्छन्।
मिथ फ्याक्ट हो सर। कुनै कुनै भोइलेन्स मान्छेहरूले भोइलेन्समा इन्भल्भ छ भने त प्रिकसन लिनु पर्यो। अब भोइलेन्समा इन्भल्भ छैन भने त घरमै राखेर नर्मल ट्रिटमेन्ट फ्यामिलीबाट या फ्रेन्ड्सहरू जो नजिक हुन्छ उनीहरूले नै राम्रो केयर गर्यो भने हुन्छ।
या ओके, समहाउ फ्याक्ट हो भन्नुभएको छ हजुरले भने जस्तै 3 to 5% violent पपुलेसनको लागि चाहिँ यो फ्याक्ट हुनसक्छ, तर पनि तिनीहरूलाई सेकेन्डरी हेल्प चाहिँ चाहिन्छ। तर यहाँ चाहिँ ओभरअल पपुलेसनमा चाहिँ यो के हुन्छ भन्दा मिथ हुन जान्छ। किन मिथ हुन्छ म तपाईँलाई भन्दै पनि छु र त्यसपछि पनि सेयर गर्नु होला यहाँलाई अझ केही रहेछ भने। के हुन्छ भन्दा तपाईँहरूलाई थाहा छ कि छैन होइन, पाटन हस्पिटलकै डेटा सिट हेरे पनि थाहा हुन्छ हामीलाई होइन, 1000जना मध्ये जो ओपिडी केसेस हुन्छ नि, 1000जना मेन्टल हेल्थ इस्यु भएर गएकाहरू 1000जना मध्ये एकजनालाई मात्र स्पेसलाइज केयर चाहिन्छ क्या। 999 पिपुल त ब्याक टु कम्युनिटी आउँदैछ नि त, उनीहरू मेडिसिन लिएर अथवा काउन्सिलिङ लिएर आउँदैछ। अब उनीहरूलाई कम्युनिटीमा नराखेर हामीले कहाँ पठाउने भन्ने प्रश्न चाहिँ हाम्रो सामु आउँछ। त्यही भएर अभियसली के हुन्छ त, भायोलेन्ट छ भने चाहिँ सुन्दा म्यामले भने जस्तै उनीहरूलाई टेक केयर गर्नु पर्यो होइन, उनीहरूले सेल्फ हार्म र अरूलाई हार्म गरिरहेको छ भने otherwise most of the population चाहिँ के हुन्छ त, कम्युनिटीमै बाँच्नुपर्ने हुन्छ। त्यही भएर अभियसली हामीले कम्युनिटीमा सपोर्ट सिस्टम चाहिँ क्रिएट गर्नुपर्छ। ओके, यो हाम्रो आइसकेको छ, म केही पनि गर्न सक्दिनँ होला भन्ने खालको हामी धेरै कुरा गर्न सक्छौँ र आज त्यही सिक्दैछौँ। Okay, next one interesting. Mental health issue भएको मान्छेहरूले चाहिँ काम गर्न सक्दैन, वर्क पर्फर्मेन्स हुन्छ नि, खासै काम गर्न सक्दैन भन्छौँ हामी। Yeah, is this a myth or fact? Okay, एकदमै डिलेमा टाइपको भयो है। नाइस, ठिक छ। This is the awareness, that's why this is the awareness session है। ओके, अब यसमा के हुन्छ भने युजुअल पर्फर्मेन्स हुन्छ नि, जुन उसले नर्मली गर्दै आइरहेको हुन्छ विगत एक वर्षदेखि, अहिले इस्यु भयो भने एक्ज्याक्टली पर्फर्म गर्न सक्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। तर फेरि अघि नै हामीले के भनेको थियौँ, 4जना मध्ये एकजनालाई मेन्टल हेल्थ इस्यु हुन्छ। ल भन्नुहोस् त, यहाँ हामी 5जना कामै गर्न नसक्ने मान्छे छौँ त यहाँ? पक्कै पनि छैनौँ होला। त्यसैले गर्दा मेन्टल हेल्थ इलनेस भएर काम गर्न नसक्ने होइन, काम गर्न सक्छ, उसलाई चाहिँ बेटर सुपरभिजन र सपोर्ट चाहिन्छ। त्यो चाहिँ एउटा सपोर्टिभ फ्याक्टर हो है। प्राइमरी सपोर्ट अथवा प्राइमरी रेस्पोन्डरको रूपमा सपोर्ट चाहिन्छ, साइकोसोसियल सपोर्ट, साइकोलोजिकल, तर काम गर्न नसक्ने भन्ने चाहिँ हुँदैन है। Okay, thank you so much तपाईँहरूको एक्टिभ पार्टिसिपेसनको लागि। अब चाहिँ अझै अब बल्ल हाम्रो सेसनको मूल धार चाहिँ आउँदैछ तपाईँहरूको पर्सनल प्रब्लम है, सेल्फ केयर। किन भन्दा तपाईँहरूलाई कति धेरै कुराहरू सिकायो, सिके जस्तो भयो, अनि गएर अरूलाई त दिनु पऱ्यो। What about you, what about me? मसँग यो जगमा, मसँग है यो कपमा अहिले पानी नै छैन भने म कसरी अरूलाई प्रोभाइड गर्न सक्छु? That's was self care at the first. तपाईँहरूको बारेमा नै आज हामी कुरा गर्छौँ। अवेरनेस त छँदैछ होइन, हामी अवेर त छौँ र भइरहेको पनि छौँ। तपाईँहरूलाई अहिले कमन प्रब्लमहरू चाहिँ के के भइरहेछ? सिम्पली अनम्युट गरेर भन्नुभए पनि हुन्छ, च्याट बक्समा पब्लिक लेख्नु भए पनि हुन्छ, च्याट बक्समा प्राइभेट लेख्नु भए पनि हुन्छ। अहिले चाहिँ बिङ ए युथ होइन, एज अ कन्ट्रिब्युटर अथवा भोलिन्टियर अफ the community, तपाईँले के कस्तो प्रब्लमहरू भइरहेको छ? Common problem experienced. Because we cannot serve from the empty vessel है। हामी आफै फुलफिल्ड छैन भने हामी अरूलाई सर्भ गर्न सक्दैनौँ। अनि रोट्र्याक्ट कम्युनिटी भनेको सर्भिङ कम्युनिटी, भोलिन्टियर कम्युनिटी होइन, अरूलाई हेल्प गर्नुपर्छ भने what about you? तपाईँहरूको पनि त इमोसनल ब्याङ्क एकाउन्ट त भरिपूर्ण हुनु पऱ्यो नि।
अरूलाई प्रपर इमोसन दिनको लागि त तपाईँले कति निकाल्ने होइन? म यो एक्टिभिटीलाई जान्छु, काम गर्छु, म यो कन्ट्रिब्युट गर्छु, यो गर्छु भन्दा भन्दै कहिलेकाहीँ हामी त्यो इमोसनहरू दिँदा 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 हामी नै इम्पिटी हुन्छौँ कि होइन? मलाई चाहिँ के त, मलाई चाहिँ को त भन्नुहुन्छ। That's why what is the problem you're facing right now? के कस्तो इस्युहरू चाहिँ आइरहेछ एकदम माइनरदेखि लिएर है? किन भन्दा यहाँ डिप्रेसनै भयो भन्नु पर्दैन। अघि सरले कति मजाले सेयर गर्नुभएको थियो होइन? सिम्पली मलाई कस्तो फियर अफ अनसर्टेनिटी आइरहेछ होइन, के हुने हो भन्नुभएको यस्तै चाहिँ। ओके, कसैले share गर्नु?
So I would like to share something.
Yeah, sure sure Vinay sir.
I would like to share something. So like भनौँ न, लाइक अब हाम्रो नेपालमा चाहिँ अलमोस्ट लकडाउन भएको पनि अब धेरै नै भइसक्यो होइन। सो लाइक अब भनौँ न, हाम्रो चाहिँ फेरि के भएको थियो भने अब मोस्ट अफ यताको हाम्रो we belong to अब कलेजमा हामी पढ्छौँ होइन। र कस्तो भन्दा अब हाम्रो ठ्याक्कै एक्जाम सक्यो, लकिली हाम्रो चाहिँ एक्जाम सकेको छ, मोस्ट अफ the स्टुडेन्ट्सको चाहिँ एक्जाम सकेको छैन होइन। र like there is still uncertainty, अब त्यो एक्जाम हुने नहुने, लाइक भनौँ न अलमोस्ट इयर ग्याप भइसक्यो, अब एक्जाम हुने नहुने स्टिल अनसर्टेनिटी।
हजुर।
एन्ड इभन लाइक अब my future अब लाइक एजुकेसन प्लान्स चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अझै there is uncertainty होइन। And that is one thing that is like every time होइन। So whenever I wake up early in the morning र राति सुत्छु, so that is the first thing that comes in my mind.
Sorry विनयजी, तपाईँको लास्टको ठ्याक्कै त्यो प्रब्लमवाला पार्ट चाहिँ मैले अलिक राम्ररी सुन्न सकिनँ, प्लिज रिपिट गरिदिनु न है।
जुन चाहिँ लाइक यो भनौँ लाइक जुन हजुरको एउटा भनौँ न अब लाइक फ्युचरमा जुन एउटा एजुकेसन कन्टिन्युटी चाहिँ अहिले ब्रेक भएको छ नि होइन। So like how it's gonna go, कुन एउटा बाटोमा जान्छ भन्ने चाहिँ त्यो एउटा अनसर्टेनिटीले चाहिँ अलिकति हिट गर्छ every time.
Okay okay, future educational करियरको बारेमा कुरा गर्नुभयो है।
हजुर।
जस्तो या अब एजुकेसनसँग करियर रिलेटेड छ, एजुकेसन नै स्योर छैन भने what about career होइन, त्यो प्रब्लम चाहिँ हुनसक्छ भनेर। Okay, thank you so much Vinay sir. हजुरको प्रब्लममा म एकदमै वान टु वान नै आउँछु अहिले म होइन। अहिले म किन मात्र यो सोधिरहेको छु भने एउटा यो सेसनको फ्रेम डेभलप हुन्छ कि ओके यो इस्युमा चाहिँ बढी कुरा गर्न सक्छौँ है भनेर। That's thank you so much. हजुरको प्रब्लम चाहिँ मैले नोट आउट गरेको छु। फ्युचरमा के हुन्छ भन्ने अनसर्टेनिटी अफ केरियर अनि अनसर्टेनिटी अफ एजुकेसनको बारेमा चाहिँ कुरा गर्नुभयो होइन। यसबारे म कुरा गर्छु अहिले डिस्कसन सेसनमा है, किन भन्दा अरू कुराहरू बिस्तारै स्लाइड वाइज पनि आउन सक्छ। ओके, अनि मलाई प्राइभेटली च्याटमा एकदमै राम्रो प्रश्न आएको छ, जिज्ञासा आएको छ होइन। Okay, I'm not going to reveal the name होइन, हामीले गर्नु मिल्दैन, कन्फिडेन्सियल पार्ट रहन्छ यो, तर सबैलाई हेल्पफुल चाहिँ हुनसक्छ है। जस्तो फ्यामिलीको मलाई सपोर्ट छैन जस्तो लाग्छ मलाई अहिले राइट now, अनि जसलाई पनि बिलिभ गर्यो उसले धोका दिइरहेको छ, अगाडि राम्रो गर्छ पछाडि नराम्रो गरिरहेछ, अनि त्यसपछि गएर यस्ता यस्ता इस्युहरूले गर्दा चाहिँ मलाई सुत्न मन लाग्दैन, अनि कहिलेकाहीँ सुसाइडल थट पनि आउँछ भन्नुभएको छ। एक्ज्याक्टली तपाईँ एकदमै प्रपर प्लेटफर्ममा हुनुहुन्छ। अहिले हामी यो प्रोग्राम राख्नुको कारण नै के हो भने कहिलेकाहीँ माइनर इस्युहरू चाहिँ मेजर हुँदै जाँदा हामीलाई थाहा नै हुँदैन सेयर कसलाई गर्ने होइन। तपाईँको फर इक्जाम्पल एउटा कमन इक्जाम्पल भनौँ न, तपाईँको ब्रेकअप भयो भने के गर्ने भन्नु त? एक्जाम आइरहेछ, एक्जाममा कति ह्याम्पर गर्छ, कति लामो समय रिलेसनसिप हुन्छ त्यो होइन, करियरमा कहाँ डामाडोल पारिदिन्छ त्यसले गर्दाखेरि। फेरि आफ्नो एजुकेसनसँग करियर पनि रिलेटेड छ, एक्जाम नराम्रो भएपछि पछाडि ब्याक हुने कुराहरू पनि छ। न फ्यामिलीमा भन्नुभएको छ, फ्यामिलीलाई थाहा नदेखिन हामीले रिलेसनसिप बसे पनि हुनसक्छ। तर यसको लागि त मेडिकेसन त छैन नि है, ट्याक्क दुईवटा ट्याब्लेट खाएर आहा आनन्द भयो भन्ने त, what about this के? अनि त्यसैले गर्दा हामीले यो काउन्सिलिङ नेपालमा चाहिँ काउन्सिलिङ साइकोसोसियल काउन्सिलिङ सुरु गर्नुको उद्देश्य पनि यही नै हो, डेली लाइफ ह्यासल्सहरूमा तपाईँलाई सहयोग गर्न सकौँ भनेर क्या है। अब ब्रेकअप पछि पनि त लाइफ हुन्छ होला नि, तर what about के हो त त्यो तपाईँले आउट अफ बक्सबाट देख्नुहुन्न क्या। अनि we being a counsellor तपाईँको सबै पार्ट एनालाइज गरेपछि ओके तपाईँको स्ट्रेन्थ यो छ, अब यता जाउँ भनेर चाहिँ हामी गाइड गर्न सक्छौँ कि। त्यही भएर यो इस्यु राख्नु भएको छ, यो इस्यु एकदमै एकदम मैले एड्रेस गर्नै पर्ने इस्यु छ। यो भर्खर मैले जुन भने नि त्यो पनि म तपाईँहरूलाई एड्रेस गर्छु अहिले क्युएनए सेसनमा। एनी क्वेरिज अझै केही अरू केही छ भने please you can open up है। यहाँ गरेको कुराहरू 100% कन्फिडेन्सियल हुन्छ। मैले एज अ इक्जाम्पल पनि कुनै पनि ठाउँमा गएर भन्ने छैन, त्यो मेरो इथिकल पार्ट हो, मैले भन्नु मिल्दैन। र तपाईँहरूले पनि सकभर कसैले चाहिँ यहाँ रिभिलै गर्नुभयो भने पनि बाहिर चाहिँ नल्याइदिनु होला है, किनभने हामीले एउटा सपोर्ट सिस्टम क्रिएट गर्दैछौँ। भोलि बिहान कसैलाई गाह्रो हुँदा तपाईँलाई नै त्यसले सहयोग माग्न सकोस्। हाम्रो सेसनको उद्देश्य नै यही नै हो। गुन्जन सरले कुरा गर्दा नै हामीले प्लान के गरेको थियौँ भन्दा अवेर पनि गरौँ, समहाउ सपोर्ट पनि गरौँ न, एन्ड लङ टर्म जान सक्ने कुरा पनि भएको थियो। Okay, how to expand our mind and stay focused भन्नुभएको छ एकजना सरले। ओके, अब माइन्ड एक्सपान्सन स्टे फोकस भनेको पोजिटिभ साइकोलोजीको कुरा हो र क्राइसिस सिचुएसनमा के अरे how to think positive भनेर मैले सिकाएँ भने म पनि गलत हुन सक्छु, किन भन्दा क्राइसिस सिचुएसन भनेकै ह्यान्डल गर्ने तरिका नै क्राइसिसकै हिसाबले चाहिँ ह्यान्डल गर्छौँ कि हामीले।
अहिले चाहिँ हामी पोजिटिभ चिजलाई धेरै एक्सपान्ड गर्नको लागि अवसरहरू के हुनसक्छ भन्नुभएको छ। Yeah, I'm gonna address it. यो पनि म कुरा गर्छु अहिले, पोजिटिभ माइन्डसेट र माइन्ड एक्सपान्ड गर्ने भन्ने कुरा। ओके, म यहाँ चाहिँ रोकिँदैन किनभने I have to proceed ahead होइन, अरू पार्टहरू पनि छ। प्रब्लमहरू तपाईँले बिस्तारै लेख्दै गर्नु होइन, प्राइभेट लेखे पनि पब्लिक लेखे पनि, अनि त्यसपछि हामी अन्तिममा चाहिँ एड्रेस गर्छौँ है। तर तपाईँ एकदमै एकदम जेन्युनली राख्न सक्नुहुन्छ एज अ लाइक ब्रोसेस। ल अँ दाइ भनेर कुरा गर्दा पनि it doesn't matter, म अझै इजी फिल गर्ने पर्सन कुरा गर्नको लागि, किनभने I'm here to help you अनि लर्न फ्रम you पनि, तपाईँहरूबाट पनि धेरै कुरा सिक्नु छ। अगेन अर्को क्वेसन पनि आएको छ, how to stay positive with negative people. यो एकदम इगोस्टिक खालको क्वेसन छ होइन। अरूले लाइक हामी महात्मा गान्धी जस्तो त हुन सकिँदैन है यो 21st सेन्चुरीमा, यता हान्यो भने यता गाला थाप्नको लागि। तर सच अ जेन्युन क्वेसन है, how to stay positive with the negative people. You know के तपाईँलाई थाहा छ त्यो नेगेटिभै हो भन्ने होइन, तर पनि आफूलाई उसको अगाडि पोजिटिभ हुनु छ। ओके, यसमा नै कुरा गरौँ। या स्टेइङ पोजिटिभ विथ नेगेटिभ भनेर यसमा दुईवटा प्रिन्सिपल छ कि, एउटा डिनायल भन्ने छ, let it be भन्ने कि let's go together भन्ने, त्यो मैले कुरा गर्छु। ओके, हामी अहिले 20 जना छौँ। The conversation is going so well, interesting भइरहेछ। या प्रब्लमहरू लेख्दै गर्नु होला है, म एड्रेस गर्छु। म सबै कुराहरू टिपेको छु र मैले मिस गरेँ भने पनि सम्झाउनु है, किन भन्दा I may miss कतिपय कुराहरू पब्लिक र प्राइभेटमा च्याटमा आउँदै गर्दा। या मुभिङ अहेड, अब चाहिँ अलिकति स्ट्रेस बारेमा कुरा गरौँ जुन तपाईँहरूले भन्नुभएकै छ होइन। या that's question है, यो सबैले काम लाग्ने क्वेसन गर्नुभयो एकजनाले, एकदमै राम्रो question. How to forgive yourself from past guilt. लाइफमा कति मिस्टेकहरू भएको छ है, पास्टमा गिल्ट भएको छ, तर त्यसलाई चाहिँ आफैले आफैलाई चाहिँ कसरी फर्गिभ गर्ने, माफी दिने पास्ट गिल्टबाट, किन भन्दा मिस्टेक हुन्छ, मान्छेले मिस्टेकबाट लर्न गर्छ भन्ने खालको। How to make a moment of life new and exciting. Yeah, that's a great one, सबैलाई काम लाग्छ यो। न्यू एन्ड एक्साइटिङ कसरी बनाउने भनेर पनि सोध्नु भएको छ। Okay, I'll come to there. Okay, म एउटा स्क्रिन सेयर गर्दैछु है। यो स्क्रिनमा मैले तपाईँहरूलाई के चाहिँ बुझाउने प्रयास गर्छु भने, प्रयास मात्र, बुझ्नु नबुझ्नु it's all up you, फेरि भन्नु होला। यो स्ट्रेस भने चाहिँ के हो भनेर बुझाउने प्रयास गर्छु। स्ट्रेस भनेको एकदमै सजिलो रूपमा भन्नुपर्दा स्ट्रेस भनेको चाहिने चिज हो, यसरी बुझौँ। धेरै ठुलो हौवा नबनाऊ कि यसलाई, टेक it simple है। चाहिने चिज हो, नभई हुन्न होइन। तर यो स्ट्रेस भइसके पछाडि हामीले कसरी रेस्पोन्ड गर्छौँ भन्ने कुराले हामीलाई anxiety, depression, mental health issue, illness, suicidal थटहरू सबै त्यहीँबाट आउने हो कि। हामीलाई स्ट्रेस चाहिन्छ हजुर। तपाईँलाई आज 10 बजे सेसन जोइन गर्नुपर्छ भन्ने कुरा पनि त स्ट्रेस थियो नि, त्यही भएर त तपाईँले मोबाइलको चार्ज हो कि इयरफोन खोज्नुपर्ने हो कि डेटा ब्याकअप प्लान गर्नुपर्ने हो, सबै गर्नुभयो नि। That's stress नि त। स्ट्रेस नराम्रो रहेछ त? छैन नि। भनेपछि पोजिटिभ स्ट्रेस र नेगेटिभ भन्ने हुन्छ है। यो पोजिटिभ स्ट्रेस हो जसले गर्दा आज हामी यहाँ छौँ, तर कुनै कुनै कुराहरू चाहिँ नेगेटिभ स्ट्रेस हुनसक्छ क्या। लाइक तपाईँले कुनै कुरा अप्रोच गरियो, त्यो गर्नै आउँदैन तपाईँलाई, अब टेन्सन हुन्छ नि त होइन, टेन्सन हुन्छ नि। जस्तै स्ट्रेसलाई कसरी बुझौँ भने कुनै पनि प्रब्लम आउँछ, प्रब्लमको लाइफमा आउँछ आउँछ हेर्नु, life is full of problem, तर गुड प्रब्लम आइदियो भने चाहिँ गुड कोपिङ चाहिँ सिकिन्छ हामीले भन्ने मात्र हो। यदि प्रब्लम भन्दा तपाईँको रिसोर्स ठुलो छ भने स्ट्रेसले केही पनि गर्दैन तपाईँलाई। यदि प्रब्लम भन्दा तपाईँको रिसोर्स थोरै छ भने स्ट्रेसले तपाईँलाई हानि गर्न थाल्छ। जस्तै अहिले बिहान सेसन बस्ने भन्ने कुरा चाहिँ आयो है, एउटा स्ट्रेसर फ्याक्टर आयो, त्यसको ब्याकअप छ नि त तपाईँसँग, मोबाइल छ, इयरफोन छ, चार्जर छ, वाइफाई छ, डेटा ब्याकअप छ। अब यसले असर पारेन त तपाईँहरूलाई? खासै असर पारेन नि। तर यदि तपाईँ अनिवार्य रूपमा ल्यापटपबाटै बस्नुपर्छ भनिएको भए स्ट्रेस हुन सक्थ्यो कि है, त्यही कुरा नेगेटिभ स्ट्रेस हुन सक्थ्यो। अहिले मैले अरू मलाई थाहा छैन, जसरी पनि अहिले यहाँ क्यामेरा खोल्नुहोस् भने त्यो चाहिँ स्ट्रेस हुनसक्छ कि हुन्छ नि त, त्यसको लागि तयारै छैन म, how could I भन्ने कुरा हुनसक्छ। त्यही भएर यो स्ट्रेसलाई बुझ्दाखेरि सिम्पल वेमा चाहिँ दुई खालको हुन्छ, पोजिटिभ र नेगेटिभ। पोजिटिभले हामीलाई खासै असर पार्दैन। एक्जामको रुटिन आउनु is a positive stress. हामी रुटिन नआइकन सित्तीमिति पढ्दैनौँ, तर रुटिनले हामीलाई सहयोग गर्छ नि है एक्जाममा प्रिपेरेसन गर्नको, that's a positive stress. तर अब रियालिटीमा गएर कुरा गरौँ, एक्जामको रुटिन आयो, 6 महिना भयो लकडाउन भएको, पढेको केही पनि छैन, रुटिन 5 दिन पछाडि आयो, अब चाहिँ पोजिटिभ स्ट्रेसले मात्र हुँदैन, नेगेटिभ पनि आउँछ, ला अब सक्दिनँ कि होइन, हेल्पलेसनेस, होपलेसनेस, अलिकति फियर खालको त्यो पनि आउन सक्छ। That's why again एउटा स्लाइड यहाँ हेर्नु होला। जहिले पनि स्ट्रेस भनेको चाहिँ के हो भने सिम्पली बुझ्दा है, एकदम सिम्पल बनाउनु यसलाई एउटा तराजु मैले देखाएको छु होइन। हामीसँग भएको रिसोर्सभन्दा प्रब्लम बढी भयो भने अब स्ट्रेस हुन्छ। अहिले तपाईँलाई फर इक्जाम्पल अहिले तपाईँलाई चाहिँ केही कुराको अहिले तपाईँसँग 10 रुपियाँ छ, कसैले तपाईँलाई 5 रुपियाँ माग्यो भने तपाईँले दिन सक्नुहुन्छ क्या? उसको प्रब्लम सल्भ गर्न तपाईँसँग रिसोर्स छ, तर तपाईँसँग 10 रुपियाँ छ, अरूले 100 रुपियाँ माग्यो भने हामी दिन सक्छौँ? सक्दैनौँ नि। त्यही भएर रिसोर्स छैन, प्रब्लम बढी छ भने त्यहाँबाट स्ट्रेस चाहिँ सुरु हुनसक्छ। तर हामी कहिले के गरिदिन्छौँ भन्दा स्ट्रेस, एङ्जाइटी, डिप्रेसनलाई जाप्पै त्यही प्रयोग गरिदिन्छौँ कि खै अब कोही मान्छे टोलाएर देख्यो, टोलाएको देख्यो भने ओहो कस्तो डिप्रेसन भएको भन्छु कि, is it depression really? त्यसको पनि क्राइटेरिया छ होला नि, होइन त? त्यही भएर यो टर्मिनोलोजीमा नि अलिकति क्लियर हुनुपर्छ हामी। त्यही भएर एउटा स्लाइड चाहिँ मैले सो गरेको छु, एकदम सजिलो गरी तपाईँहरूलाई मैले बुझाउनु पऱ्यो भने स्ट्रेस, एङ्जाइटी र डिप्रेसन चाहिँ कसरी बुझ्ने भनेर हामी यसैको बारेमा अलिक बढी कुरा गर्छौँ। ओके, प्रब्लमहरू आइरहेको छ है, प्रब्लम एकदमै धेरै आइरहेको छ च्याट बक्समा। अहिले पढ्यो भने फेरि हामी डिस्ट्र्याक्सन हुन्छौँ, त्यही भएर अहिले पछि म एकैचोटि एड्रेस गर्छु है सबैलाई। Yeah, thank you so much for sharing है, एकदम जेन्युनली सेयर गर्नुभएको छ। ओके, स्ट्रेस भनेको बाहिरबाट केही फ्याक्टर आउँछ, हामीले त्यसलाई रेस्पोन्ड गर्न जान्दैनौँ, सक्दैनौँ, त्यहाँबाट सुरु हुन्छ। That's a common form, यो जसलाई पनि हुन्छ, डेली लाइफमा पनि हुन्छ। स्ट्रेस भयो भनेर तपाईँले टेन्सन लिने होइन, बरु स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने भनेर कोपिङ्सहरू सिक्ने हो कि स्ट्रेस हुन्छ नि है, यो म इग्नोर गर्छु भनेर पनि तपाईँ सक्नुहुन्न क्या है। तर एङ्जाइटी भनेको के भने कुनै कुराको स्ट्रेस आयो होइन, त्यसलाई इन्टर्नल्ली मैले ओभर जेनरलाइज गरेँ कि ओहो म त सक्दिनँ कि क्या हो भनेर अलिकति फ्युचरसँग रिलेटेड रहेर होइन, अलिकति एन्टिसिपेटरी वेमा यस्तो what if भन्ने खालको कि भएन भने के गर्ने, यो भयो भने के गर्ने भनेर इन्टर्नल्ली हामीले के जेनेरेट गर्छौँ भने त्यो के भयो, एङ्जाइटी भयो है। बाहिरबाट आउने बित्तिकै जुन एउटा अलिकति फियर फ्याक्टर टाइपको हुन्छ त्यो चाहिँ स्ट्रेस भयो। जस्तै अहिले तपाईँ बस्दा बस्दै टेबलको अगाडि यस्तरी तपाईँको अगाडि सर्प आइदियो, गोबन साप नै आएन, तपाईँलाई स्ट्रेस हुन्छ, एङ्जाइटी हुँदैन। तर मलाई सर्प देखेर जहिले पनि डर लाग्छ भन्ने खालको लङ टर्म तपाईँको थिङ्किङ छ, तपाईँलाई गाह्रो पाऱ्यो भने त्यो एङ्जाइटी चाहिँ हुनसक्छ कि। त्यो त सोसल एङ्जाइटी भन्छौँ नि हामी होइन, ग्रुपमा गएर बोल्नै नसक्ने कि, त्यो चाहिँ एङ्जाइटी हो। एकचोटि गएर बोल्दैमा ठिक हुँदैन त्यो है एङ्जाइटी चाहिँ। तर स्ट्रेस चाहिँ के हुन्छ, एकचोटि त्यसलाई ओभरकम गरेपछि सक्यो कि। एक्जामको रुटिन आउँदा टेन्सन भएको थियो, एक्जाम दिएपछि सक्यो त, त्यसले असर पार्छ पार्दैन नि होइन। तर त्यही भएर स्ट्रेस चाहिँ माइनर फर्म हो, एङ्जाइटी भनेको अलिकति अलि असर पार्ने खालको चिज हो। त्यो एङ्जाइटी बढ्दै बढ्दै गयो, स्ट्रेस कन्टिन्युसली रह्यो, डेली लाइफमा रह्यो भने चाहिँ बल्ल डिप्रेसनको फिलिङहरू आउन सक्छ है। यो भनेको कम्प्लिकेटेड फर्म हो। अनि सुसाइड भन्ने कुरा चाहिँ डिप्रेसन पछाडि बल्ल आउँछ, अथवा कहिले काहीँ स्ट्रेसरले पनि दिन सक्छ। जस्तो एसईको रिजल्ट पछि हुने हुन्छ नि, मान्छेले एङ्जाइटी नै डेभलप नगरी सुसाइड गरिरहेको थियो, हामी घटनाक्रमहरू सुन्थ्यौँ। त्यसैले गर्दा डिप्रेसन भनेको मोस्ट कम्प्लिकेटेड फर्म हो, अलिक कम्प्लिकेटेड खालको। एङ्जाइटी भनेको हामीले भित्रबाट केही रेस्पोन्ड गर्न नसकेर what if यस्तो भयो के होला भनेर हामीले सोचेर एन्टिसिपेसन गर्ने हो भने स्ट्रेस भनेको डेली लाइफ ह्यासल्स हो, त्यो त हामीले ट्याकल गर्नुपर्छ नै। ओके, र अर्को कुरा चाहिँ मिलियन डलर फर्मुला भन्छु यसलाई म चाहिँ, म कुनै पनि सेसनमा यो कुरा चाहिँ छोड्दिनँ है, भन्नै पर्ने हुन्छ। यो स्ट्रेस एङ्जाइटीहरू धेरै के गर्दा हुन्छ भने एउटा प्रिन्सिपल छ क्या, इएमए प्रिन्सिपल भन्ने, इभेन्ट मिनिङ र एक्सन भन्ने होइन। इभेन्ट हाम्रो कन्ट्रोलमा सेत्तिमिति हुँदैन है, मिनिङ 100% हाम्रो कन्ट्रोलमा हुन्छ, एक्सन चाहिँ त्यही मिनिङले डिपेन्ड गर्छ है। फर इक्जाम्पल, सरकारले PCR test गर्नलाई के अरे पालिका स्तरमा पैसै पठाएको छैन, यस्तो सरकार, that's event, त्यो इभेन्ट हो, त्यो हाम्रो कन्ट्रोलमा छैन सरकारले के गर्छ भन्ने कुरा। तर मिनिङ के भने सरकारले PCR test गरिरहेको छैन भने it means म अलिक बढी रिस्कमा हुन सक्छु, किन भन्दा मोस्ट अफ the पपुलेसनको PCR test भएको छैन। अब त्यो मिनिङ दिएँ भने मैले प्रिकसनहरू अप्नाउँछु, एक्सनको लागि जान्छु होइन। होइन दोषै दिएँ होइन, उसैलाई दोष दिएँ, मेरो होइन सरकारको दोष हो भन्न थालेँ भने सायद मैले मास्क लाउनु पनि छोड्छु। त्यसैले गर्दाखेरि सबै ह्युमन बिहेभियरहरू साइकोलोजिकली के हुन्छ भने इभेन्टले गर्दा होइन कि त्यो इभेन्टलाई दिने मिनिङले गर्दा चाहिँ हामीले बिहेभियर गरिरहेको हुन्छ कि। फर इक्जाम्पल यही कुरा गरौँ न होइन, हिजो बिहान I was unknown है, किन भन्दा world suicide prevention day, आज तिनवटा प्रोग्राम ब्याक टु ब्याक छ मेरो, दिउँसो दुईवटा प्रोग्रामहरू पनि छ। हिजो बिहान एक्कासी फोन आयो, भनौँ न कुरा भयो क्षितिज राज लोहनी र गुन्जन सर हामी एउटा मेसेन्जर ग्रुपमा, ल भोलि एउटा सेसन गर्नुपर्ने भयो। It was the event के, मेरो कन्ट्रोलमा थिएन नि त्यो कुरा, मलाई हिजो बिहान के आउँछ भनेर त मलाई थाहा थिएन नि, that was the event for me. अनि मैले मिनिङ दिएँ, ओ गड, भोलि यार सुसाइड प्रिभेन्सनको दुईवटा प्रोग्रामहरू छ, त्यो पनि एउटा स्कुल टिचरलाई छ, अर्को चाहिँ के अरे सोसियल क्लबलाई छ। अगेन फेरि रोट्र्याकबाट कुरा आयो, that's the event, मेरो कन्ट्रोलमा त छैन नि इभेन्ट, आइसक्यो कुरा, ल गर्नै पऱ्यो सर, नत्र अर्कोचोटि एक दुई दिन गरौँला भन्नुभयो। म सुसाइड प्रिभेन्सनमा गर्ने भएदेखि today is the best day, 10 September. Meaning मैले के दिएँ भने ओके दिउँसोको सेड्युल त प्याक छ, बिहान चाहिँ काम गर्न सकिन्छ कि, बिहान फेरि मेरो 7 देखि 9सम्म आफ्नै क्लास पनि थियो अघि, अनि कतिखेर खाली छु 10 देखि 12, या सकिन्छ, कन्टेन्ट मसँग रेडी नै छ, सुसाइड प्रिभेन्सनमा पहिला बोलिसकेको छ, मेन्टल हेल्थको पनि मेरो हाराहारी 25-30वटा सेसन भइसकेको छ लकडाउनमा। ओके, मैले त्यो मिनिङ दिएपछि एज अ एक्सन के भयो त, आज हामी यो वेबिनारमा छौँ क्या, भनेपछि हाम्रो सबै बिहेभियरहरू यसरी नै डिपेन्ड भएको हुन्छ कि है, मिनिङ के दिन्छौँ भन्ने कुराले चाहिँ हामीलाई एकदमै असर पार्छ। अनि अघि नैको क्वेसन पनि म एड्रेस गरौँ, एजुकेसन र करियर सोचेर अलिक टेन्सन लागिरहेछ भनेर भन्दै हुनुहुन्थ्यो विनयजीले होइन। विनय, म विनय ब्रो भन्दा नै अझ सजिलो मान्छु होला। ओके विनय ब्रो, अनि कस्तो क्या पढाइ पनि छैन यार, करियर के हुने हो डामाडोल भन्ने खालको, त वाट के अब सोच्नुहोस् त, तपाईँ मात्र एकाडेमिक वेमा पछि पर्या हो र there is a global loss, चाहे त्यो इकोनोमी होस्, चाहे एजुकेसन होस्, चाहे करियर वाइज होस्। अहिले हामीले त्यो कुराको स्ट्रेस लिएर बस्यौँ भने त मोस्ट प्रोभाब्ली के हुन्छ भने हाम्रो इम्युनिटी कम भएर झन् हामीलाई पो गाह्रो हुने हो कि। यो त सर्भाइभ मात्र गर्ने बेला हो, सर्भाइभ गरेर yes I'm fine, I'm okay, अब जे ह्यासल्स आए पनि म ट्याकल गर्न सक्छु भनेर प्रोएक्टिभ प्रिपेरेसन गर्नुपर्ने बेला हो कि। भनेको सायद तपाईँले अनलाइन कोर्स गर्न पाउनुहुन्थेन होला कि एक महिनाको अनलाइन कोर्स, किन भन्दा स्कुल जाँदा अनलाइन कोर्स गर्न भ्याइँदैन नि त। अहिले त्यो पो गर्ने हो कि बरु तपाईँको करियरमा चाहिँ अरूले गरेको भन्दा फरक कुरा पहिले गरेर प्रिपरेटिभ वेमा बस्ने हो कि तपाईँ, किन भन्दा अहिले त बाँच्नु ठुलो कुरा भएको छ क्या। अहिले धेरै एक्सपेक्टेसन गऱ्यौँ भने हामीलाई त्यो फियर अफ अनसर्टेनिटीले नै खाइदिन्छ क्या। पहिला पहिला हामीलाई फियर अफ डेथ थियो है कोभिड आयो भन्दा, अहिले डेथको फियर छैन क्या, यहाँ हस्पिटल छ बाँचेला नि यत्रो बाँचेकै छन् होइन, अहिले फियर अफ अनसर्टेनिटी छ क्या। त्यही भएर इभेन्ट हाम्रो कन्ट्रोलमा छैन। हेर्नुहोस् कोभिडले हामीलाई दसैँभरि ठप्प पार्न पनि सक्छ, that's event. Meaning के हो त, दसैँभरि नै ठप्प भयो भने पनि मैले के गर्ने, तपाईँले यदि अहिलेबाट प्रिपेरेसन गर्नुहुन्छ भने that's a perfect meaning, किनभने तपाईँको एक्सन त्यही मिनिङबाटै गाइडेड हुन्छ क्या। That's why event हाम्रो कन्ट्रोलमा छैन, तर मिनिङ चाहिँ छ, कन्ट्रोल भएको कुरामा काम गरौँ। अलिकति सुसाइडल आइडिएसनको कुराहरू पनि छ, यो सुसाइड रिलेटेड कुराहरू आज गर्नै पर्ने हुन्छ र युथहरूमा पनि प्रब्लम भइरहेको हुनाले या ओभर पोजिटिभ हुनु प्रब्लम हो कि होइन भन्नुभएको छ। हामी कन्टेन्ट अलिकति स्विच गर्दैछौँ, त्यही भएर म अलिकति ब्रेक लिइरहेको छु तपाईँको यो क्वेरिजहरू पढेर। ओभर पोजिटिभ हुनु problem, yeah it's a problem, हामी नेगेटिभ कुरालाई नेगेटिभ पनि हुनुपर्छ। How to stop from over thinking, यो माइन्ड भनेको त हेर्नुहोस् थिङ्किङ मेसिन नै हो, दिनमा 60,000 भन्दा धेरै थटहरू आउँछ, तर त्यसले गर्दा जस हामी कन्ट्रोल गर्न सक्छौँ ओभर थिङ्किङलाई। हाम्रो एजुकेसन सिस्टम नै बढी स्ट्रेसफुल छ जस्तो लाग्दैन हजुरलाई भन्नुभएको छ। यस अगेन एकजना सरले चाहिँ हाम्रो एजुकेसन सिस्टमै स्ट्रेसफुल छ जस्तो लाग्दैन तपाईँलाई भन्नुभयो। It's like a panel discussion टाइपको क्वेसन भयो होइन, एकदमै ठुलो पोलिसी लेभलबाट कुरा गर्नुपर्छ, तर मलाई त्यस्तो आउँदैन। या छ, हाम्रो एजुकेसन सिस्टम एकदमै स्ट्रेसफुल छ, उसले त तपाईँ हामीलाई चाह्यो भने सके जति स्ट्रेस दिनु खोज्छ। अगेन मैले भन्ने के हो भन्दा that's out of control, यो हामीलाई बाहिरको चिज छ, तपाईँलाई थाहै छ नि एजुकेसन सिस्टम स्ट्रेसफुल छ भन्ने त। अब तपाईँ त्यो एजुकेसन सिस्टमले दिएको स्ट्रेस लिएर बस्ने कि उसले स्ट्रेस दिए पनि म यो यो कोपिङ गर्छु भनेर आफूलाई प्रिपेयर गर्ने, किन भन्दा सिस्टम त अब एक्कासी बदल्न त सकिँदैन नि, तर आफू त समहाउ प्रिपेयर हुन त सकिन्छ नि। That's my answer. Okay, chat box भरिने क्रम जारी छ। How to tackle with the failure in the career भन्नुभएको छ। तपाईँलाई करियर काउन्सिलिङ नै चाहिन्छ है, वान टु वान बसेर हामीले पुरै पार्ट एक्सप्लोर गर्नुपर्ने हुन पनि सक्छ, तर म यहाँबाट जे भन्नु मिल्छ त्यो चाहिँ भन्छु म। या मुभिङ अहेड, म तपाईँहरूको क्वेरिजमा आउँछु है, हाम्रो डिस्कसन सेसनमा चाहिँ सुरु भएको छैन। सुसाइडसँग रिलेटेड अलिकति कुरा गरौँ। अघि नै हामीले यो नमस्कार र यो वाला क्रस मिथ एन्ड फ्याक्ट गऱ्यौँ, अहिले चाहिँ हामी त्यो एक्सर्साइज गर्नु पर्दैन, म तपाईँलाई भन्छु। कसैले चाहिँ सुसाइड गर्छु भनेर डिटरमाइन भयो भने त्यो साँच्चै मर्न खोजा होला कि के होला? What do you think? हो भने थम्स अप गरौँ, होइन भने यस्तो डाउन गर्नुभयो हुन्छ, भिडियो अन छ। कसैले म सुसाइड गर्छु भन्यो भने त्यो डिटरमाइन नै भएको मर्छु नै भन्न खोजा हो त्यसले। That's a down finger है, यही नै हो। Thank you so much. खास त के हो भने मलाई यति धेरै इमोसनल पेन भयो कि म आफूले आफैले आफैलाई हेल्प गर्न सकिनँ, म हेल्पलेस भएँ भनेको सिग्नल हो क्या त्यो है। म सुसाइड गरेर मर्छु नै भने होइन, सायद सुसाइड गर्नलाई एटेम्प्ट गरेको मान्छे जो बचेको हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन, 25 जनाले सुसाइड एटेम्प्ट गर्दा एकजना मरेको डेटा हुन्छ क्या। अनि त्यो 24 जनालाई इन्टरभ्यू गर्दाखेरि कसैलाई पनि मर्न मन हुँदैन कि खासमा। खास के हुन्छ भन्दा त्यो इमोसनल पेनलाई ट्याकल गर्न नसकेर अप्सनै नपाएर त्यो रोजेको हुन्छ कि। किन भन्दा सुसाइड एटेम्प्ट गरेर बाँचेकोहरूसँग हामीले इन्टरभ्यू गऱ्यौँ भने त्यो कुरा चाहिँ थाहा हुन्छ। त्यही भएर डिटरमाइन्ड टु डाई चाहिँ होइन। कसैले तपाईँको अगाडि आएर यस्तो सुसाइडल आइडिएसनको कुरा राख्छ भने प्लिज प्लिज सहयोग गर्नुहोस्, उनीहरू मर्न खोजेर तपाईँको अगाडि आएको होइन है। मलाई गाह्रो भयो, मेरो कोही पनि भएन, प्लिज हेल्प मी भन्न खोजेको त्यो चाहिँ। अर्को छ, अनि मेन्टल इलनेस भएको मान्छेले मात्र सुसाइड गर्छ भन्ने कुरा छ, यो पनि होइन है। तपाईँले देख्नुभयो होला नि, कतिपयले एकदमै अब त्यो मेन्टल इलनेस नै नभएको, मेडिकेसनै नखाएको मान्छेले पनि सुसाइड गरेको डेटाहरू थाहा छ नि तपाईँलाई, कति कलाकारहरूदेखि लिएर कति मान्छेहरूको। त्यही भएर मेन्टल इलनेस नै चाहिन्छ भन्ने चाहिँ छैन। तर यो हो कि मेन्टल इलनेस भएका मान्छेहरूलाई चाहिँ कमन स्ट्रेसरहरू आयो भने सायद उनीहरूले ट्याकल नगरेर सुसाइड गर्ने रेट चाहिँ बढी हुन्छ। 100 जनाले सुसाइड गरेको छ भने मेन्टल इलनेसको कारणले गर्ने मान्छे बढी हुन्छ। तर it doesn't mean कि सबैजनालाई मेन्टल इलनेस हुनैपर्छ भन्ने चाहिँ छैन है सुसाइड गर्नेहरूको। ओके, अर्को एउटा मिथ पनि छ। अनि त्यसपछि गएर या जसले चाहिँ सुसाइडको बारेमा कुरा गर्छ नि, ऊ मर्दैन, यत्तिकै हामीलाई घुर्काउनको लागि गरेको, ए मरिदिन्छु भनेर भनेको भन्छौँ नि हामी। एउटा यो कुरा यसमा हामीले बोल्नै पर्छ, आज बुझ्नै पर्छ यो कुरा। अनि अर्को कुरा चाहिँ सुसाइड गर्ने मान्छेले चाहिँ वार्निङ साइनहरू केही पनि दिँदैन, एक्कासी सुसाइड गरे हुन्छ भनेर भन्छ। यो दुईवटा कुराहरू के होला? Is it the myth, के is it the fact or myth? Suicide गर्ने मान्छेले कुनै पनि वार्निङ साइन र क्लुहरू दिँदैन रे। What you think? Yeah, okay, thank you so much for responding genuinely. पहिलो कुरा गरौँ, सुसाइड गर्छु भनेर भन्ने मान्छेले चाहिँ सुसाइड गर्दैन भनेको छ नि, that's wrong. त्यत्तिकै सुसाइड गर्छु म भनेर सायद भन्दैन मान्छे। तपाईँले अहिलेसम्म भन्नुभएको छ कसैलाई, अँ मलाई त मर्न मन लाग्यो भनेर भन्नुभएको छ? सायद भन्नुभएको छैन। It means सायद त्यो हुने भएर अनि बल्ल भन्न थालिन्छ। अनि अर्को कुरा फेरि सुसाइड गर्ने मान्छेले केही न केही क्ल्यु छोडेकै हुन्छ, केही न केही त्यो हामीले पत्ता लगाउन सक्नुपर्छ। किनभने मान्छेलाई सुसाइडल आइडिएसन आएपछि 6 देखि 7 दिन लाग्छ प्लान गर्नलाई। इन्स्ट्रुमेन्ट चाहिन्छ सुसाइडलको लागि, कहाँ गर्ने, टाइमिङको प्लान हुन्छ। अनि उसले त्यो बिचमा विभिन्न अनौठो व्यवहारहरू देखाउँछ क्या, एकदम भ्यालुएबल चिजहरू कसैलाई दान गरिदिने होइन, कहिल्यै सरी नभनेको मान्छेले एक्कासी आएर सरी भनेर सबैलाई सरी भन्दै हिँड्ने, मनपर्ने साथीलाई कल गरेर अनि अँ मलाई त कस्तो लागिरहेछ, तिमीसँग सायद कुरा नहुन सक्छ है भन्ने खालको गर्ने, केही न केही क्ल्यु चाहिँ हुन्छ क्या। र आज हामीले के सिक्दैछौँ भन्दा यदि कसैले केही क्ल्यु दियो भने हामीले थाहा पाउने कि नै, र थाहा पायो भने कहाँनिर रिफर गरिदिने भनेर। म तपाईँहरूलाई आजको एउटै सेसनबाट होइन सुसाइड प्रिभेन्सनको काउन्सिलर बनाउनु खोजिरहेको छैन कि तपाईँ हामीलाई वा हाम्रो ग्रुपमा चाहिँ कसैलाई त्यो फिल आयो भने तपाईँले लिङ्क गर्न त सक्नुहुन्छ नि होइन। तपाईँलाई म लिङ्केज पनि भन्छु कहाँनिर लिङ्क गरिदिने भनेर। That's why obviously warning sign हुन्छ नै। अब वार्निङ साइन के हुन्छ त्यस्तो मान्छेहरूको हेरौँ है त। यो स्लाइडमा छ, मैले तपाईँलाई निमोनिक पनि बनाइदिएको छु, सम्झिन सजिलो हुनलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। Is path warm भन्ने एउटा चाहिँ वार्निङ साइन छ। त्यो वार्निङ साइन देखाइरहेको छ भने मान्छे सुसाइडल आइडिएसनमा छ है, उसले अब इन्स्ट्रुमेन्टहरू खोज्ने, सुसाइडको प्लान गर्ने गरिरहेको पो छ कि भन्ने बाटो हुन्छ। जस्तै उसले बोल्ने कुराहरू के हुन्छ भन्दाखेरि एकदम होपलेस हुने कि म अब यो संसारमा बाँचेर कामै छैन, अब किन बाँच्नु, कसैले त मलाई मतलब गर्दैन भन्ने। अनि त्यसपछि गएर मैले गर्दा कति धेरैलाई गाह्रो भइरहेछ है, म त किन बाँच्नु परेर, मैले आफूलाई त नराम्रो गरेँ गरेँ, मैले गर्दा अरूलाई पनि कति गाह्रो भएको होला भन्ने कुराहरू गर्ने होइन। अनि उसको बिहेभियर चाहिँ कस्तो हुन्छ भन्दा कि अब ड्रग एडिक्सन, ड्रग युज गरिरहेछ भने हाई डोज युज गर्ने, अल्कोहल छ भने हाई डोजमा लिने। अनि त्यसपछि गएर सामान्य क्रियाकलाप हुन्छ नि, सधैँ बास्केटबल खेल्ने साथी चाहिँ आज बास्केटबल खेल्न आएन, सुसाइडल आइडिएसन भन्न खोजे होइन, तर there is something, केही त छ नि, हामी त स्ट्रेस त छ नि उसलाई होइन, त्यो लेभलबाट कुरा गर्न त सक्छौँ नि, ए के भयो यार सधैँ तिमी यस्तो गर्थ्यौ आज त भएन भनेर उसले त्यो गर्न सक्छौँ। अनि एकदमै धेरै सुत्ने वा सुत्दै नसुत्ने खालका बिहेभियरहरू हुनसक्छ। अनि एकदमै आफ्नो बहुमूल्य चिज हुन्छ नि, कोही कोही त हुन्छ नि एकदम पोजेसिभ खालको कि कसैलाई नदिने खालको, तर त्यस्तो मान्छेले पनि कसैलाई सामानहरू बाँड्ने हिँड्ने होइन त्यो गरिरहेको छ भने त्यो पनि एउटा साइन हुनसक्छ उसलाई केही आइडिएसन आएको। अनि एकदम डिप्रेस्ड छ, उसको कुनै पनि चिजमा इन्ट्रेस्ट छैन, एकदमै इरिटेसन हुन्छ, अनि त्यसपछि गएर त्यस्तो खालको फिचर छ भने साथीलाई गाह्रो भएको हो कि भनेर हेल्प गर्न सक्छौँ। अब ठ्याक्कै सुसाइडल आइडिएसन आएको नआएको चाहिँ कसरी थाहा हुन्छ भने यहाँ वार्निङ साइन भनेर मैले लेखेको छु है तिनवटा कलरमा, रेड ब्लू एन्ड ग्रिनमा होइन, is path warm भनेर, यो एउटा निमोनिक हो। यदि यस्तो भइरहेको छ भने प्लिज उसलाई चाहिँ लिङ्क गरिदिने काम गर्नुहोस् है, कहाँनिर कसले चाहिँ हेल्प गर्न सक्छ भनेर। तर त्योभन्दा पहिला फेरि तपाईँको काम पनि हुन्छ है। हामी साइकोसोसियल फर्स्ट एड भन्छौँ कि पिएफए, रेड क्रसले दिन्छ नि मेडिकल फर्स्ट एड भनेर, त्यस्तै साइकोलोजिकल फर्स्ट एड भन्ने पनि हुन्छ कि त्यो लिङ्क गर्नुभन्दा पहिले आफूले के के गर्ने भनेर त्यो स्किल पनि सिक्छौँ अहिले। जस्तो is path वाम भनेको सुसाइडको आइडिएसन, सब्सटेन्स एब्युज होइन, मेरो लाइफमा पर्पोजै छैन भन्ने कुराहरू, होपलेसनेस, मुड चेन्ज, रेकलेसनेस छ भने सुसाइडल आइडिएसन चाहिँ हुनसक्छ। Okay, now we're going to play a game again. Video on गर्नुपर्छ। तपाईँको अगाडि पनि प्लिज वाटर बोतल छ भने वाटर बोतल युज गर्नु होला, एकदमै निर्धक्क भएर। छ भने चिया अथवा कफी केही लिनु भएको छ भने खान पनि सक्नुहुन्छ। Yeah, we're going to play a game. Okay, video on गर्नु होला है। गेम चाहिँ के छ भने अब दुईवटा काम गर्नुपर्छ, भिडियो पनि अन गर्नुपर्छ, स्क्रिन पनि हेर्नुपर्छ है त। म स्क्रिनमा एउटा कुरा देखाउँदैछु, त्यो स्क्रिनमा त्यो चिज देख्ने बित्तिकै माइन्डमा फर्स्टमा जे आउँछ ओभर एनालाइज नगरिकन है, फर्स्टमा जे आउँछ त्यो च्याट बक्समा लेखिहाल्नु होला है। हामी भन्न थाल्यौँ भने एकैचोटि हुन्छ, च्याट बक्समा लेख्नु होला है त। म एउटा पिक्चर देखाउँदैछु स्क्रिनमा। अनिताजी, is there anything, केही प्रब्लम भएको हो? ओके, बुझ्नु भएन। म एउटा पिक्चर देखाउँदैछु, त्यो पिक्चरको बारेमा माइन्डमा जे आउँछ फर्स्ट थिङ चाहिँ च्याट बक्समा लेख्नु होला। And here is the picture. Okay, I'm waiting for the chat box. Okay, finger down, एकदम सजिलो भयो। ओके, उकालो, rural area, struggle. Okay, nice nice nice, ठिक छ। अरू? या अगेन स्ट्रगल, कपी नगर्नु होला है, स्ट्रगल माथिदेखि स्ट्रगल नलेखिदिनु होला। Okay okay, struggle struggle again struggle. Still I'm waiting है, कुरिरहेको छु तपाईँहरूको रेस्पोन्स। या रुरल लाइफस्टाइल बाध्यता पनि लेख्नु भएको छ। या सजिताजी, दिपेशजी, अभिजितजी, यशोदा म्याम, हामीले तपाईँलाई देख्न पाइरहेको छैनौँ। द्याट्स बाँच्नको लागि सङ्घर्ष, ल्याक अफ प्रपर बाध्यता। Okay, yeah lack of proper road, बाँच्नको लागि एकदमै सङ्घर्ष, प्राइभेटली पनि लेख्नु भएको छ है। अर्को पनि साइकोलोजी हो, एउटा गएपछि पछि पछि अर्को पनि गएको भनेर लेख्नु भएको छ। That's quite interesting. Yeah yeah okay, तपाईँहरूको यही एन्सरलाई चाहिँ म रेस्पोन्ड गर्ने प्रयास गर्छु है। यो अहिले मैले यो पिक्चर किन देखाएको भन्दा तपाईँहरूलाई पर्सपेक्टिभमा एउटा कुरा गर्दैछु कि म। यो सेसन भनेको कस्तो हुनसक्छ भने हामीले मेन्टल हेल्थ अवेरनेसको लागि सुसाइड प्रिभेन्सनले जुन सेसन गरिरहेको छौँ नि, मैले यहाँबाट भन्ने कुरा एउटै नै हो सबैजनालाई, तर बेस्ड अपन तपाईँको लेभल अफ पर्सेप्सन तपाईँले फरक कुरा चाहिँ पर्सिभ गर्न सक्नुहुन्छ कि। त्यसैले गर्दा सेसनको लास्टमा हामी के गर्छौँ भन्दा जेसुकै पर्सिभ गरे पनि कमन अन्डरस्ट्यान्डिङ चाहिँ एउटा कुरामा हुनुपर्छ भनेर हामी छुटिन्छौँ कि नै। त्यही भएर यो त एउटा मैले एउटा इभेन्ट दिएको न हो तपाईँलाई होइन, अघि नैको प्रिन्सिपलमा जाउँ न, मैले तपाईँलाई के गरेँ, इभेन्ट दिएँ हो, मिनिङ के भयो त, सबैको फरक रहेछ त होइन त, सबैले एउटा कुरा लेख्नु भएको छ र छैन नि। भनेपछि कुनै पनि इभेन्टको लागि हाम्रो पर्सनल पर्सपेक्टिभ वाइज चाहिँ मिनिङ फरक हुन्छ। अहिले कोभिडको स्ट्रेस पनि ठ्याक्कै त्यस्तै छ, वास्तविकता त एउटै हो नि होइन, नेपालमा नम्बर अफ केसेस त एउटै हो नि, number of PCR per day त एउटै हो नि, तर स्ट्रेस चाहिँ के छ त हामी सबैलाई एकदमै फरक छ कि। त्यसैले गर्दा हाम्रो पर्सेप्सन वाइज, हाम्रो नजरिया अनुसार होइन, हाम्रो लेभल अफ मोटिभेसन अनुसार चाहिँ हामीले कुनै पनि चिजलाई चाहिँ पर्सिभ गरिरहेका हुन्छौँ। जस्तै फर इक्जाम्पल सरले उकालो भनेर लेख्नु भएको छ होइन, तर यता माथि जाँदा पो उकालो हो त, तल झर्दाको लागि त्यो ओह्रालो पनि हो नि त, डिफ्रेन्ट पर्सपेक्टिभ होइन त। त्यही भएर आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ यहाँनिर है। मैले राइट एन्ड रङ भनेको छैन है, तपाईँहरू सबैजनाले एकदम क्लियरली राख्नु भएको छ। ओके, अब अर्को चित्र एकदम फास्ट लेख्नुपर्ने हुन्छ यो पनि। And the another picture is, yes, here we go. अब यसको बारेमा फर्स्टमा आउने माइन्डसेटमा आउने कुरा as soon as possible chat बक्समा लेखिदिनु होला। ब्युटिफुल, फ्रिडम, सुन्दरता, लाइक the view, peaceful भन्ने।
ओके, सुन्दरता पिस गोसाइकुण्ड, वाउ नाइस भ्यू पनि लेख्नुभयो। ओके, अगेन यहाँ थाहा पाइहाल्यो होइन, कसैले भ्यू लेख्नु भएको छ, कसैले पिसफुल फिल गर्नु भएको छ भनेपछि एउटै इभेन्टको लागि पनि हाम्रो पर्सेप्सन चाहिँ अभियसली फरक हुन्छ है। त्यही भएर तपाईँहरूमध्ये कसैलाई एउटै, दुवैजनाले एउटै खालको प्रब्लम भएको छ भने पनि हामीले फरक तरिकाले एड्रेस गर्नुपर्छ कि। तपाईँको पर्सनालिटी फरक हुनसक्छ, कोपिङ फरक हुनसक्छ होइन, प्यासन फरक हुनसक्छ। त्यसैले गर्दा यो पिक्चरबाट चाहिँ मैले तपाईँलाई एउटा पर्सपेक्सन झल्काउन मात्र खोजेको हो, पर्सपेक्टिभ। र अर्को कुरा के पनि झल्काउन खोजेको भने अघि नैको जुन बाटो थियो नि, बाटो देख्नु भएको थियो नि त्यहाँनिर होइन, घोडाले के अरे क्यारी गरिरहेको, त्यो बाटो भनेको यही ठाउँमा जाने बाटो हो। अहिले देखाइएको पिक्चर चाहिँ तिलिचोतालको हो भने अघि नैको बाटो भनेको तिलिचोताल जाने बाटो हो। कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो जर्नीहरू अलिकति स्ट्रगलिङ अथवा अप्ठ्यारो भए पनि डेस्टिनेसन एकदमै राम्रो हुनसक्छ, यत्तिकै ब्युटिफुल हुनसक्छ। सायद हामी कोभिडसँग पनि यस्तै भइरहेको छ कि अब यसपछि खुलेपछि त एकदमै राम्रो हुनेवाला छ नि लाइफ त होइन, डेस्टिनेसन त सेक्योर छ नि, तर त्यो बाटोमा हामी सँगै सजिलै एकदमै ख्याल गरेर हिँड्न सक्यौँ भने मात्र यहाँनिर चाहिँ बल्ल पुग्न सक्छौँ कि। That's why destination यत्तिकै राम्रो छ र तपाईँहरू सबैको अझै राम्रो होस् भन्छु म चाहिँ यहाँबाट कामना गर्छु। तर अहिले स्ट्रगल छ, थाहा छ, उकालो छ, स्ट्रगल छ, केही बोक्नु परेको छ, सपोर्ट सिस्टम छैन होला, यो कुरालाई सँगै मिलेर ट्याकल गरौँ। डेस्टिनेसन त अभियसली हाम्रो राम्रो छँदैछ। That's why saying this, अब चाहिँ म यो प्रेजेन्टेसनको पार्टको अलिकति लगभग लगभग दुईवटा स्लाइड मात्र बाँकी छ, त्यसपछि तपाईँहरूको क्वेसन एन्सरमा हामी डिस्कसन गर्छौँ। अनि टाइम वाइज पनि अब मैले भन्नै पर्ने हुन्छ, विनय ब्रो, म विनय ब्रो नै भन्न सजिलो लागिरहेछ मलाई। अब हामी हाफ एन आवर त डिले नै भएको थियौँ, त्यही भएर हामी हाफ एन आवर प्लस गर्दाखेरि के कसो छ, गुन्जन सर हजुरले पनि रेस्पोन्ड गर्न सक्नुहुन्छ। टाइम वाइज हामीलाई हाफ एन आवर मिनिमम लाग्छ है, किनभने हामीले मिस गऱ्यौँ त हाफ एन आवर त 18 मिनट मिस गरेका थियौँ। त्यसो भएर के गरौँ, कसो गरौँ?
हुन्छ, यदि तपाईँको एभाइलेबिलिटी छ भने चाहिँ we can continue for the next 30 minutes.
Yeah, till 12 चाहिँ मेरो अभाइलेबिलिटी छ, 5 मिनट ब्रेक लिएर फेरि अर्को सेसनमा जानुपर्ने हुन्छ म, त्यो भएर। या अब चाहिँ अब मैले भनेको थिइनँ अहिले कमन अन्डरस्ट्यान्डिङ भनेर, एटलिस्ट हामीले मेन्टल हेल्थ भनेको बुझ्यौँ होइन, सुसाइडको बारेमा अलिकति थाहा पायौँ, स्ट्रेसहरू कस्तो कस्तो हुँदो रहेछ, किन हामी आत्तिँदो रहेछौँ स्ट्रेसले, इभेन्टलाई कन्ट्रोल गर्न खोज्दा हामीलाई टेन्सन हुँदो रहेछ होइन, मिनिङ कन्ट्रोल गर्न खोज्दैनौँ भन्ने कुराहरू आयो। त्यसैले गर्दा अब चाहिँ अब के बुझ्नु पर्यो भने अब यदि तपाईँले त्यस्तो भयो वा तपाईँको साथीलाई त्यस्तो भयो भने गर्ने के त, थाहा छैन नि होइन के भन्ने हो भनेर। फर इक्जाम्पल मलाई लास्ट टेन्सन भयो, मेरो घरमा यार बाबा मम्मीले कुरै बुझ्नुहुन्न, जति भने पनि मलाई चाहिँ एक चिज चाहिरहेको छ होइन, एउटा फिजिकल कुनै चिज होइन, अनि कहिले बुझ्नुहुन्न, लास्टै टेन्सन लाग्छ मलाई, मलाई त घरै छोडेर भागौँ जस्तो भइरहेको थियो भनेर तपाईँलाई भन्यो भने what will be your first response? Please च्याटमा लेख्नु भए पनि हुन्छ, अनम्युट गरेर भने पनि हुन्छ। तपाईँहरूले बाबा मम्मीले सपोर्ट नै गर्नु भएको छैन, मलाई एकदमै गाह्रो भइरहेछ, म के गरौँ भनेर साथी तपाईँको अगाडि आयो भने। ओके, म अझै सजिलो गराइदिन्छु हजुरहरूलाई, म च्याट पनि हेर्दैछु, प्राइभेटली पनि गर्नुभएको छ। ओके, प्राइभेटली यहाँ आइरहेछ, प्राइभेटली पनि च्याट आइरहेको छ। किन के भयो भनेर सोध्छु भन्नुभएको छ पब्लिकमै, अनि प्राइभेटली चाहिँ के चिज हो खास त्यो चिज आवश्यक छ कि छैन भनेर सोध्ने प्रयास गर्छु भन्नुभएको छ। या nice, that's a nice one. किन भन्दा के आवश्यक भएर घरकोले नपुऱ्याएर यस्तो गरेको भन्ने कुरा चाहिँ। अब अर्को क्वेसन, मलाई एकदमै टेन्सन छ, स्ट्रेस छ होइन, अनि एकदमै एक्टिभ मान्छे, तपाईँको एकदम फराङ फुरुङ गर्ने खालको साथी, मलाई एकदमै टेन्सन भइरहेछ, अनि त्यसपछि म पढ्न पनि सकिरहेको छैन, खाना पनि मन लाग्दैन, निद्रा पनि लाग्दैन भनेर तपाईँको अगाडि आयो भने तपाईँले चाहिँ के भन्नुहुन्छ? कन्भिन्स गराऊ बुझ्नुहुन्छ भन्छु म, साथीलाई कन्भिन्स गर्ने, फ्यामिलीको नि प्रब्लम होला भनेर भन्ने भन्नुभएको छ। Nice one, that's a different perspective again. तिमीलाई के कुराले प्रब्लम भइरहेछ भनेर सोध्छु पहिला म भन्नुभएको छ। केही टाइम मसँग कुरा गर्छु, कन्सल्ट गर्छु भन्ने रिजन सोध्ने भन्नुभएको छ। या गुड वान, भनेपछि तपाईँहरूले गर्नुभएकै कुरा हो नि त यो त होइन। अब यसमा थोरै भ्यालु एड गरौँ, अझै मजा आउँछ भन्नु खोजेको, अझै हेल्प गर्न सक्छौँ हामी। फिल्म हेर्न जाऊँ भन्छु भन्नुभएको छ लकडाउन पिरियड, पहिला कारण सोध्ने। या ओके, यो कस्तो हुन्छ भने जहिले पनि हामीले मान्छेलाई चाहिँ तपाईँ हामीलाई नै भनौँ न होइन, तपाईँ हामीलाई एकदम गाह्रो भइरहेछ, के भएर गाह्रो भयो भनेको भनेर सोधिदिनु भन्दा तिमीलाई अहिले कस्तो छ, के कुराले गाह्रो भयो भनेर सोधेको चाहिँ हामी रुचाउँछौँ कि।
भनेको प्रब्लमको कज भन्दा पनि फिलिङ सोध्यौँ भने त्यो मान्छेलाई हिल हुन्छ नि कि। जस्तै अहिले त्यो प्रब्लमले गर्दा तिमीलाई के गाह्रो भइरहेछ, जस्तो फ्यामिली प्रब्लम भनेर भन्यो भने साथीले होइन, तपाईँलाई फ्यामिली प्रब्लम भइरहेछ, साथीले आएर फ्यामिलीले के गरेन भनेर भन्नुभन्दा फ्यामिलीले नगरेको के कारणले गर्दा तिमीलाई चाहिँ कस्तो गाह्रो भइरहेछ भनेर सोध्यो भने हामीलाई आनन्द लाग्छ कि। त्यही भएर डाइरेक्टली कज भन्दा पनि पहिला फिलिङ अनि बल्ल कजमा जानुपर्छ अरे कि सोद्धाखेरि, अनि बल्ल प्रपरली चाहिँ हामी कनेक्ट हुन सक्छौँ भनेर। Yes, thank you so much. आज अहिले त्यही कुरा सिक्दैछौँ। अब यो पनि सिकौँ कि के चाहिँ भन्नु हुँदैन त। कहिले जहिले पनि हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छौँ होइन, गर्न नहुने काम चाहिँ बिर्सिरहेको हुन्छ कि। पहिला हेरौँ भन्न नहुने हेरौँ, त्यसपछि भन्न हुने हेरौँ है त। ओके, भन्नै नहुने कुरा है। किन स्याड भइरहेको तिमी, जति पनि त स्याड भइरहेको हुन्छ नि सबै तिम्रो दिमागको खेल मात्र हो है, तिमी स्याड भएर नबस भनेर नभन्नु होला। अनि snap it out, get up job, busy भयो मान्छे इङ्गेज नभएर तिमी के के नहुने नहुने सोचेर बसिरहेको हुन्छौ, खालि दिमाग सैतानको घर भने जस्तो त्यस्तो नसोच, तिमी काम गर, बिजी भौ अनि तिमीलाई सजिलो भइहाल्छ, म पनि त्यही गरे हो भन्छौँ कि हामी। प्लिज सोच्नुहोस् त, तपाईँलाई स्ट्रेस भयो बेला काम गर्न मन लाग्छ? लाग्दैन नि। अनि हामी अरूलाई के भन्छौँ, स्ट्रेस भयो भने ओभर इन्गेज भएर बस्नु भन्छौँ कि, त्यो लजिकल छ त? छैन नि। त्यही भएर त्यो बेलामा उसले आफ्नो डेली एक्टिभिटी त गर्न सकिरहेको छैन, ब्रस गर्ने होइन, त्यसको घर सफा गर्ने, बेड मिलाउने, नुहाउने गर्न त सकिरहेको छैन, त्यो बेला ओभर बिजी भयो भनेर हामीले भन्यौँ भने त्यो स्टेटमेन्टले काम गर्नेवाला छैन। त्यही भएर यस्तो नभन्नु होला। अर्को छ it's your fault, सबै तिमीले गर्दा त हुने, मैले भने हो मान्ने होइन, अनि यहाँ तिमी जे जे पाइ त्यही सोचेर बसिरहेको हुन्छ भनेर प्लिज फल्ट दिने काम नगर्नु होला। ऊ फल्ट फिल गरेर गिल्ट फिल गरेरै गाह्रो भएर तपाईँसँग आएको, फेरि तपाईँले ब्लेम गर्नुभयो भने उसलाई झन् गाह्रो हुनसक्छ, त्यस्तो कहिले नगर्नु होला। अर्को कुरा छ your mood is bringing everyone down, यो पनि कहिल्यै पनि नभन्नु होला, प्लिज प्लिज प्लिज। तिम्रो कारणले गर्दा हामी साथीलाई पनि टेन्सन भइरहेछ, फ्यामिलीलाई पनि टेन्सन भयो भनेर नभन्नु होला। उसले आफूले आफूलाई हेल्प गर्न नसकेर तपाईँसँग हेल्प लिन आइरहेछ होइन, तैँले गर्दा मलाई पनि गाह्रो भयो भन्यो भने उसलाई चाहिँ एकदमै झनै गाह्रो हुन्छ, ऊ हेल्पलेस हुन जान्छ। अनि होइन लाइफ फेयर छैन, सबैलाई नराम्रो त भइहाल्छ नि, अब जे भयो भयो डिल गरिहाल, भोग्नुपर्छ यस्तो भनेर झन् उसलाई चाहिँ म छैन त जेसुकै गर भनेर जस्तो फिल चाहिँ नगराइदिनु होला। अनि अब नाटक गरिरहेछ, ए त यस्तो मान्छे हुँदै होइन, यस्तो मजाले हाँस्ने खेल्ने मान्छे कहाँ यस्तो हुन्छ, नाटक नगर भनेर त्यो ड्रामेटिक टाइपको पनि जजमेन्ट नगरिदिनु होला। अनि सबैसँग प्रब्लम हुन्छ भनेर जेनरलाइज गर्न नखोज्नु, किन भन्दा सबैलाई हुने प्रब्लम भन्दा बेग्लै भएरै ऊ त्यहाँ आएको हो। अनि अर्को कुरा, ए त्यस्तो भयो, ए स्ट्रेस पो भएको तँलाई, ए मलाई झन् कस्तो टेन्सन भएको थियो, म त यो गर्दै ठिक भयो नि त, लाइज इन टाइपको भनेर पर्सनलाइज भ्यू चाहिँ नदिनु होला। तपाईँलाई स्ट्रेस हुँदा तपाईँलाई एउटा कुनै चिज गरेर कोपिङ गर्न सक्नुहुन्छ भने त्यो व्यक्तिले त्यसरी कोपिङ नगर्न सक्छ, that's a personal perspective. त्यही भएर मैले जे गरेर ठिक भयो त्यसलाई काम गर्छ नभन्नु, बरु के गर्न सकिन्छ भने मैले त यो गरेर ठिक भएको थियो, तिमीलाई पनि यस्तै गर्दा रमाइलो लाग्ने कुनै चिज गर न भनेर बरु म तिमीलाई कहाँ हेल्प गरौँ भन्न सकिन्छ कि, अहिले आउँछु म के चाहिँ भन्ने भनेर। अनि अर्को, are you trying to punish us, हामीलाई यो धोका उ गर्न खोज्या हो, सजाय दिन खोज्या हो, कति टेन्सन लिएर बसिरहेको, कति वरि भइरहेको भनेर नभन्नु होला। अनि औषधि खानु हुँदैन, औषधिले खतम पार्छ है, साइको बनाइदिन्छ भनेर चाहिँ प्लिज नभन्नु होला। कुनै कुनै मेन्टल इलनेसहरू यस्तो पनि हुन्छ कि 4 देखि 5 दिनसम्म तपाईँले मेडिकेसन लिएर सन्चो भएर लाइफ टाइम तपाईँ चाहिँ वेलबिङमा बाँच्न सक्ने खालको मेन्टल इलनेस पनि हुन्छ है। त्यही भएर medication is not a problem. अब के चाहिँ भन्ने त भन्ने कुरा आयो, अब I'm here for you है, जे परे पनि मलाई भन्नु, चाहे 24 our नै कल गर्नु पऱ्यो, केही भन्नु पऱ्यो भने पनि मलाई भन्नु, म छु सुनिदिनको लागि भनेर यो त भन्न सक्छौँ नि होइन। यसको लागि त तपाईँले कुनै डिग्री लिनु पर्दैन नि होइन। जे भए पनि मलाई भन्नु, तिमीले भनेको कुरा कसैलाई पनि भन्दिनँ म है। फेरि यो दुईवटा पाटो हुन्छ है, कुनै पनि कुरा कसैलाई नभन्ने भन्ने हुँदैन। उसले सुसाइडल आइडियासमा गराएछ भने फ्यामिलीलाई भन्नुपर्छ, नत्र तपाईँलाई आएर सेयर गराएको थियो, तपाईँले फ्यामिलीलाई भन्नु भनेर सुसाइड गर्यो भने तपाईँलाई लाइफ टाइम गिल्ट हुन्छ नि त त्यो कुरा त होइन। त्यही भएर सेल्फ हार्म गर्ने वा अरूलाई हार्म गर्ने कुरा गराएछ भने फ्यामिलीलाई भनिदिने है, नजिकको मेम्बरलाई। त्यो बाहेक अरू कुरा छ भने चाहिँ हामीले म भन्दिनँ भन्न पाउँछौँ है, त्यो पनि ख्याल गर्नुपर्छ। अनि अर्को कुरा हामीले भन्नै पर्ने कुरा वा भन्दा राम्रो हुने कुरा चाहिँ ओके तिमी एक्लो छैनौ होइन, तिमी सर्भाइभ गर्न सक्छौ, प्रब्लमहरू उसको सानसानो प्रब्लमहरू देखाइदिने कि पहिलाको ट्याकल गरेर आएकै हो नि तिमी आफै।
खस्यो अब के अन्त?
ओके, अलिकति एरर आयो। अनिताजी तपाईँको भोइस आइरहेछ। या ओके, केयर अबाउट you, म छु तिम्रो लागि होइन, तिमी मेरो लागि इम्पोर्टेन्ट छौ भन्ने कि, तिमीले गर्दा मलाई पनि टेन्सन भइरहेछ, जहिले एउटै कुरा गर्छौ आएर नभन्ने कि है, म चाहिँ जे होस् तिमी मेरो लागि इम्पोर्टेन्ट छौ, म तिमीलाई हेल्प गर्न तयार छु भन्ने खालको कुराहरू। अनि अर्को कुरा, म तिम्रो फिलिङ त बुझ्न सक्दिनँ भन्नाले ट्याक्कै फिल गर्न त सक्दिनँ होइन, किन भन्दा त्यो जुत्ता लाउने मान्छेलाई मात्र थाहा हुन्छ कि त्यो जुत्ताले कुन चाहिँ औँला च्यापेको छ भनेर, बाहिरबाट हेर्दा त राम्रै देखिन्छ नि होइन, ए यस्तो जुत्ता पो भन्छौँ नि हामी, तर म तिमीलाई हेल्प चाहिँ गर्छु है, सक्दो सहयोग गर्छु भन्न सक्छौँ हामी। अनि तिमीलाई हेल्प गर्न सक्ने केही आधार छ, म केही गरौँ, कोही काउन्सिलरसँग भेट गराइदिउँ कि होइन, घरमा थाहा नदेखिन भेट्नु परे पनि केही छैन, काउन्सिलर भेटौँ कि कोही अब हुन्छन् नि मेन्टरहरू, उनीहरूलाई भेटौँ कि भन्ने कुराहरू गर्न सक्नुहुन्छ। अनि तिमीलाई जे सिचुएसन परे पनि म तिमीलाई छोड्नेवाला छैन है, म छु, ढुक्क भएर बस्छ, जे परे पनि मिलेर गरिन्छ भनेर त्यो कन्फिडेन्स चाहिँ दिनु होला। अनि अर्को कुरा चाहिँ जुनसुकै बेला कुरा गर्नु पऱ्यो भने प्लिज म छु, मसँग आएर कुरा गर्नु भनेर चाहिँ भन्न सक्छौँ। यस्ता कुराहरू चाहिँ हामीले भन्नुपर्ने हुन्छ। र मैले जति पनि अहिले लियो, लायन्स, रोट्र्याक्ट अनि त्यसपछि गएर रोटरी क्लबहरूलाई चाहिँ अवेरनेस सेसन गरिरहेको छु, एकदमै यो गोल्डन पोइन्ट्स भनेकै यही नै हो। हामी भोलिन्टियर अर्गनाइजेसनमा छौँ, कोही न कोही मान्छे हामीसँग ठोकिन सक्छ होइन, सोसियल वर्क गर्ने अथवा हाम्रो रिलेटिभ नै होस्, उनीहरूलाई भन्ने के भन्ने मात्र थाहा भयो भने पनि र तपाईँले लिङ्क गरिदिन सक्नुभयो भने उनीहरूको लाइफ चाहिँ बच्न सक्छ। It's very sad, very sad है। नेपालमा तपाईँलाई थाहा छ कि छैन, दिनमा 14देखि 15 जनाले सुसाइड गरिरहेका थिए लकडाउनभन्दा अगाडि, र अहिले त्यो रेट 17देखि 18 जना पुगेको छ। र आज पनि इन एन एभरेज हेर्दा है, ठ्याक्कै आज यति नै हुनुपर्छ भन्ने होइन, इन एन एभरेज 18 जनाले सुसाइड गरिरहेछन्, 17-18 जनाले। त्यो प्रिभेन्टेबल छ, सुनिदिने मान्छे नभएर मान्छेले जीवन गुमाइरहेका छन् होइन। कोभिडले गर्दा पनि जीवन त गएको छ, तर यो भनेको एउटा बेस्ट हेल्प हुनसक्छ। तपाईँले सुनेर तपाईँले हेल्प गरेर कसैको लाइफ बचाउनुहुन्छ भने लाइफमा त्योभन्दा ठुलो तपाईँलाई सेटिस्फ्याक्सन के हुनसक्छ। That's why भन्न नहुने कुरा भन्दै नभनौँ, भन्न हुने कुराहरू मात्र भनौँ। त्यो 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 हेल्प त गर्न सक्छौँ नि हामी, होइन? ओके, एनदर वान is, यो पनि स्क्रिनसट गर्नु होला, तपाईँले फेसबुकतिर, इन्स्टामा कता जहाँ पनि सेयर गर्न सक्नुहुन्छ। एउटा नम्बर छ यहाँनिर है, यो नम्बर के हो भने टिपिओ नेपाल अनि त्यसपछि गएर सिएमसी नेपाल र कोसिस नेपालले लन्च गरेको हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसलाई पब्लिक गराएको छ। यहाँ टोल फ्री नम्बरहरू छ है, 24 घन्टा तपाईँलाई मेन्टल स्ट्रेस भयो, केही टेन्सन भइहाल्यो भने तपाईँले पनि, तपाईँको फ्यामिली मेम्बर, तपाईँको साथीले पनि यो नम्बरमा जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ, पैसा लाग्दैन। त्यहाँनिर हामी जस्तै साइकोसोसियल काउन्सिलरहरू हुन्छन्, उनीहरूले तपाईँलाई वान टु वान डिल गर्छन् है। अब तपाईँले के भन्ने पनि थाहा भयो, के नभन्ने पनि थाहा भयो। भन्दै गर्दा होइन यसलाई त सुसाइडल आइडिएसन आएको छ यार, बाँच्ने कुरै गर्दैन, सबै चिजहरू पनि अरूलाई दिएछु भन्छ, अनि सबैले सपोर्ट गराएको छैन भन्छ भनेर अब तपाईँले के गर्नु पऱ्यो, लिङ्क गरिदिनु पऱ्यो कि यहाँनिर। अन्त तपाईँलाई पनि कहिलेकाहीँ गाह्रो पर्दा यत्तिकै फोन गरी हेर्नुहोस् न, मलाई यस्तो गाह्रो पऱ्यो के गर्ने होला भनेर, तपाईँ हामीलाई पनि काम लाग्न सक्छ होइन स्ट्रेसफुल सिचुएसनमा। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा दिनमा मान्छेलाई 60,000 थट्सहरू आउँछ क्या एक दिनमा। कहिलेकाहीँ चाहिँ माइक्रो सेकेन्डको लागि हामीलाई पनि आउँछ अरे क्या त्यो, होइन मरिदिउँ कि क्या हो भन्ने खालको कमन हो कि त्यो, तर त्यो भन्दैमा हुँदैन नि त होइन, हामी कोप गर्छौँ। त्यसले गर्दा आफूलाई पनि कहिलेकाहीँ गाह्रो हुनसक्छ। यदि कसैलाई गाह्रो भएको छ भने पनि प्लिज यो स्क्रिनसट लिएर सेयर गरिदिनु होला, यतिले पनि कसैको लाइफ बच्न सक्छ। ओके, सेइङ this, अनि तपाईँहरूलाई मेन्टल हेल्थ रिलेटेड कुनै अब प्रोग्रामहरूमा एटेन्ड गर्नु मन छ भने, किन भन्दा हामीले फ्री सेसन्सहरू गरिरहेको छौँ कि अहिले यो जुन जति पनि देखिराख्नु भएको छ स्क्रिनमा डिफ्रेन्ट खालको सेसनमा एटेन्ड गर्नुपर्ने छ भने, यस्तो खालको सेसनहरूमा एटेन्ड गर्नुपर्ने छ भने चाहिँ यहाँ एउटा पेज छ हुडेक नेपाल भन्ने, त्यो पेजमा सबै खालको अपडेटहरू है, जस्तो प्रोग्रामको लिङ्कदेखि लिएर अरू कुराहरू सबै त्यहीँ सेयर हुन्छ। मेन्टल हेल्थको इस्युहरूदेखि लिएर अनि मेन्टल हेल्थको इस्युदेखि लिएर अवेरनेस सेसनहरू, युथहरूलाई गरिएको सेसन सबै कुरा चाहिँ यहाँनिर सेयर हुन्छ हुडेक नेपाल भन्ने पेजमा। सिम्पली यसलाई फलो गर्न सक्नुहुन्छ। अनि त्यसपछि अरू पर्सनल अपडेटको लागि यदि तपाईँहरूलाई प्रब्लम छ, केही इस्युहरू छ भने तपाईँले मेल गर्न पनि सक्नुहुन्छ। मेलको लागि मैले मेल एड्रेस पनि यहाँनिर प्रत्येक स्लाइडको तलपट्टि चाहिँ मैले छोडिदिएको छु, bettermindandmedia@gmail.com गर्नुभयो भने पर्सनल प्रब्लमहरूको लागि तपाईँलाई वान टु वान काउन्सिलिङ चाहिएको छ भने पनि हामी एड्रेस गर्छौँ। अनि कपिल शर्मा भन्ने पेजमा म्यासेज लेख्न सक्नुहुन्छ, किन भन्दा यो पर्सनल देखिए पनि यो फेरि अर्गनाइजेसनल पेज हो, मेरो ट्रेनिङ म्यानेजर र मैले चलाउँछु, त्यही भएर जेन्युन इस्यु छ भने मसँग आइपुग्छ, छैन भने नत्र तपाईँले हुडेक नेपाललाई फलो गर्नुभयो भने मेन्टल हेल्थ रिलेटेड चाहिँ सबै कुराहरू चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। सेइङ this, अब चाहिँ क्युएनए सेसन गरौँ, डिस्कसन सेसन। तपाईँहरूको प्रब्लम राख्नु भएको छ, कम्पाइल अप पनि गरेको छु मैले केही कुराहरू, अथवा मैले यहाँनिर यस प्रब्लमहरू च्याट बक्समा पनि देखिराखेको छु, यो रिभिल गर्छु म। Okay, now we are on the discussion session है। अब बिस्तारै भिडियो अन पनि गर्दै पनि गरौँ, अनि प्रब्लम भएको साथीहरूले चाहिँ केही गरी त्यसलाई ब्याकअप इन्फर्मेसन दिनु पऱ्यो भने यो पनि हो भनेर भन्नु होला, प्राइभेटमै भन्नुभयो हुन्छ है। Okay, first one, yeah, future अनसर्टेनिटीवाला क्वेसनबाटै जान चाहेँ म चाहिँ होइन, किन भन्दा यो सबैलाई भइरहेको समस्या हो होइन। अघि नै मैले भने जस्तै यहाँ दुईवटा कुरा हुन्छ लाइफमा, जहिले पनि दुईवटा चोइस हुन्छ अरे कि। एउटा चाहिँ मेरो फ्युचर अनसर्टेनिटी छ, ला मेरो करियरै खतम हुन्छ कि भनेर डेली स्ट्रेस भएर बस्ने एउटा चोइस। अर्को चाहिँ फ्युचर अनसर्टेनिटी हुँदा पनि होइन, एकाडेमिक एचिभमेन्ट बाहेक, करियरको एचिभमेन्ट बाहेक सेल्फ डेभलपमेन्टको लागि अथवा खुलेपछि मैले के गर्नलाई के के गर्न सक्छु भनेर लिस्ट अफ एक्टिभिटिज गराएर दिनमा एउटा काम गर्ने। काइजन थ्योरी भन्छ कि जापानिजमा चाहिँ, दिनमा एउटा काम गर्न भन्छ कि, सानो भए पनि चाहे डिक्सनरी हेरेर एउटा मिनिङ पढ तर एउटा काम गर भन्छ कि। त्यस्तै चाहिँ यो बेला भनेको फ्युचर अनसर्टेन छ, तपाईँको पनि छ, मेरो पनि छ, हामी सबैजनाको छ यहाँ जो जो देखिरहेका छौँ। तर बेटर चोइस के हो भने यो अनसर्टेन मुभमेन्टमा चाहिँ मैले पर्सनालिटी डेभलपमेन्ट कसरी गर्न सक्छु र झ्याप्प खुलिहाल्यो भने अरू मध्येबाट चाहिँ म अझ कसरी अगाडि बढ्न सक्छु भनेर चाहिँ अहिले प्लान गर्ने बेला हो। त्यही भएर त्योभन्दा बाहेक चाहिँ म भन्न सक्दिनँ। यदि त्यसले गर्दा एकदमै बढी स्ट्रेस भएको छ, तपाईँले डेली लाइफमै ह्यासल्स भएको छ, सुत्न गाह्रो भएको छ, अनि भोक लागिरहेको छैन जस्ता प्रब्लम छ भने चाहिँ यो तल मेल आइडी पनि छ स्क्रिनमा, मेल गर्नु होला, म तपाईँलाई वान टु वान नै रेस्पोन्ड पनि गर्छु है। किन भन्दा हामीले सेसन गर्नु मात्र ठुलो कुरा होइन, तपाईँहरूसँग प्रब्लम हुँदाखेरि हामीले लिङ्क पनि गर्न सक्नुपर्ने हुन्छ। त्यो भएर अर्को क्वेसन थियो यहाँनिर, म बिस्तारै च्याट बक्स पनि हेर्दै गर्छु है, त्यही भएर अलिकति टाइम टेकिङ हुनसक्छ, प्लिज प्लिज किप पेसेन्स यसको लागि चाहिँ। अर्को एउटा क्वेसन थियो, अब हामीले माथि नै हेरेका थियौँ। या म प्रब्लम सेक्सनमा जाँदैछु। ओके, एकजनाले के लेख्नु भएको थियो भन्दा फ्यामिलीको सपोर्ट, या फ्यामिलीको सपोर्ट छैन जस्तो लाग्छ र जसलाई बिलिभ गर्छु तिनीहरूले धोका दिन्छ, अगाडि राम्रो पछाडि नराम्रो भन्ने कस्तो जस्तो। त्यहाँदेखि दिउँसो केही माइनर इस्यु भयो राति सुत्न सक्दिनँ, समटाइम सुसाइडल थट पनि आउँछ भनेर लेख्नु भएको छ। यो क्वेसनलाई अब डिल गर्नै पर्ने हुन्छ होइन। यो क्वेसनको बारेमा भन्नुपर्दा चाहिँ यहाँ प्राइभेटली लेख्नु भएको छ, I'm not going to reveal होइन के हो कसो हो भनेर। जस्तो तपाईँले फ्यामिलीले सपोर्ट गर्नु भएको छैन भने फ्यामिलीलाई यो कुरा थाहा छ कि छैन कि साँच्चीकै मेरो नानु वा बाबुलाई सपोर्ट चाहिएको छ भन्ने थाहा छ कि छैन, फर्स्ट क्वेसन। किन भन्दा हामीले प्रब्लमै इस्यु नै उहाँहरूलाई क्लियर नगराइकन होइन सपोर्ट एक्सपेक्ट गऱ्यौँ भने के हुन्छ भने एक्सपेक्टेसन भर्सेस रियालिटीमा हामी चुक्छौँ क्या। एक्सपेक्ट यति गरेको छ, रियालिटी पाएकै छैन, अब के हुन्छ स्ट्रेस हुन थाल्छ नि त। त्यही भएर क्लियरली भन्नुभएको छ कि छैन, के अरे I'm going through this stress है, यो भइरहेछ मलाई, प्लिज मलाई सपोर्ट गर्नु भन्नुभएको छ कि छैन भनेर पनि गर्नुभएको छैन भने तपाईँले एक्सटर्नल हेल्प लिन पनि सक्नुहुन्छ, जुन तपाईँलाई टोल फ्री नम्बरहरू दिएको छु मैले होइन, मलाई मेल गर्न पनि सक्नुहुन्छ हाम्रो टिमलाई होइन। भन्नुभएकै छैन भने अब भन्नुपर्ने बेला आएको पो हो कि है। मोस्ट अफ the time चाहिँ हामी फ्यामिलीले बुझे हुन्थ्यो मलाई भन्छौँ होइन, तर कहिलेकाहीँ चाहिँ गाह्रो हुनसक्छ कि। अनि अर्को कुरा चाहिँ दिउँसोको केही कुराले गर्दा मलाई सुसाइडल थट पनि आउँछ भनेर लेख्नु भएको छ। यो कुरालाई चाहिँ मैले के भन्छु भने तपाईँले एउटा थट ट्र्याकिङ गर्न सक्नुहुन्छ है। थट ट्र्याकिङ, त्यसको लागि केही गर्नु पर्दैन, तपाईँले कपी लिने, कपीमा चाहिँ लेफ्ट ह्यान्ड साइडमा टाइम लेख्ने, माथि डेट भयो, आजको दिन भयो होइन, डेट भयो, यहाँ टाइम लेख्ने, यहाँनिर टाइमको बेलामा आएको थटहरू लेख्ने है। के लेख्यो त यहाँ टाइम लेख्यो, यहाँनिर त्यो बेला आएको सोच ऱ्यान्डम थटहरू जे जे आउँछ लेख्ने कि नो वरिज, केही फरक पर्दैन। अनि एउटा चाहिँ तपाईँले टाइम राख्नुहोस् है, जस्तो साँझ 5 बजेदेखि 5:15सम्म म यसलाई चाहिँ स्ट्रेस टाइम भनेर बनाउँछु भनेर बनाउने कि। स्ट्रेस टाइम भनेको मलाई जे जे गाह्रो भइरहेछ, गाह्रो आइरहेछ नि त्यो डिल गर्ने टाइम भनेर। अनि त्यो थटहरू हेर्नुहोस् तपाईँले कतिको रिलेभेन्ट छ, चाहिँदै नचाहिने कुराले स्ट्रेस भएको छ भने तपाईँ त्यहीँनिर कोपिङ गर्नुहुन्छ, त्यहीँनिर हिल हुन्छ, तपाईँलाई अगाडि बढ्नै पर्दैन। साँच्चीकै तपाईँलाई केही कुनै कुराले गाह्रो भइरहेछ भने ए यसको लागि मैले सहयोग लिनुपर्छ, मलाई गाह्रो हुन थालिसक्यो, अब मैले हेल्प लिनुपर्छ भनेर हेल्प लिने आइडिया चाहिँ पाउनुहुन्छ। तर त्यसको लागि थट ट्र्याकिङ चाहिँ गर्नै पर्छ।
नत्र के हुन्छ, मैले भनिहालेँ, दिनमा 60,000 थट आउँछ। कुन थट पछि के आउँछ भन्ने कुरा तपाईँ हामीलाई केही थाहा हुँदैन। कहिले काहीँ सोद्धा सोध्दै हुन्छ नि, एक ठाउँबाट सोच्यो कहाँ पुग्छौँ नि होइन, अनि पछाडि आउनु खोज्यो खैके खैके भइरहेको हुन्छ। त्यही भएर थट ट्र्याकिङ गर्न सक्नुहुन्छ है। अनि बल्ल तपाईँले ए मलाई यस्तो यस्तो थट आउँदो रहेछ, कस्तो खालको आइडिएसन आएको मलाई, कस्तो अनयुजुअल खालको भनेपछि बल्ल तपाईँले हामीसँग हेल्प लिन सक्नुहुन्छ नि त। नत्र हिजो मलाई कस्तो नराम्रो थट आएको थियो भन्यो, आज अर्कै आएको छ, सो what, tracking गर्नु भएन। त्यही भएर थट ट्र्याकिङ गर्नुभयो भने एउटा बेस्ट उपाय हुनसक्छ। अनि अर्को चाहिँ how to expand our mind to stay focused, how to stay positive with negative people भन्नुभएको छ। क्वाइट इन्ट्रेस्टिङ क्वेसन। भनेपछि तपाईँलाई त्यो व्यक्ति नेगेटिभ छ भन्ने पहिले थाहा छ होइन, उसलाई चेन्ज गर्न तपाईँ सक्नुहुन्न, तपाईँ चाहिँ कसरी स्टे पोजिटिभ हुने भनेर। यसको लागि एउटा उपाय चाहिँ डिनायल हुन्छ क्या। डिनायल भनेको दुईवटा कज हुन्छ है फेरि, कि नेगेटिभ पिपुल अब कहिलेकाहीँ भेट हुने भयो त डिनायल गर्न पनि सक्छौँ, यहाँ तैँले भनेर केही हुँदैन, मलाई केही असर पर्दैन भनेर। तर डेली लाइफमै भेट हुने कोही नेगेटिभ पिपुल पनि हुनसक्छ नि त, तपाईँको जबमा प्रोफेसनमा है, नदेखौँ भन्नु देखेकै छ, उसले देखेकै केही न केही नेगेटिभ नै गर्छ भन्ने खालको त्यस्तो मान्छे छ भने हामीले अब तपाईँहरूलाई मैले फिजिकल्ली भेटेर ट्रेनिङ गराउनु पाएँ भने चाहिँ यो एउटा गेट किपर भन्ने हुन्छ कि त्यो राखिदिन्थेँ मैले माइन्डमै है, त्यो इन्स्टल नै गर्नु मिल्छ कि एउटा के भन्दाखेरि एकजना गेट किपर यहाँ राख्ने रे कि कसैले केही भन्यो भने त्यो गेट किपरले हातमा लट्ठी लिएर बसिरहेको छ होइन, कसलाई भित्र जान दिने कसलाई बाहिर निकाल्ने भन्ने त्यो जज चाहिँ त्यसले गर्छ क्या। डाइरेक्टली उसले भनेको कुराले आफ्नो डेली लाइफमा इम्प्रेस पर्न नदिने, लेख्ने कपीमा, अनि त्यो गेट किपरलाई चाहिँ भन्ने, ल गेट किपर भित्र पठाउँ कि बाहिर पठाउँ, त्यसले नेगेटिभ भनेको छ त्यो नेगेटिभ छ होइन, त्यसको कुरा चाहिँ अब भित्र पठाउँ कि बाहिर पठाउँ भनेर एकछिन त्यो पज लियो भने जहिले पनि हामीले 90 सेकेन्ड पज लियो भने त्यो 90 सेकेन्डमा त्यो थट हराएर जान्छ अरे क्या। तर 90 सेकेन्डभन्दा बढीसम्म हामीले त्यसलाई राख्यौँ भने अनि बल्ल मेन्टली चाहिँ स्ट्रेस गर्न थाल्छ भन्छ। त्यही भएर नेगेटिभ पिपुललाई चेन्ज गर्न सक्नुहुन्न प्लिज, त्यसमा लाग्नु भने तपाईँको जिन्दगी जान्छ। फेरि तपाईँ के बन्ने हो त, आफू स्टेबल बनेर उसले नेगेटिभ गरे पनि आफूले असर गर्दैन भनेर एउटा चाहिँ एउटा स्ट्रेट खालको एउटा थिन लाइन चाहिँ तपाईँले राख्नुपर्छ क्या। के राख्नु भने कि म उसलाई यति धेरै अधिकार दिउँ त उसले जस्तो चाह्यो त्यस्तै बनाउन सकोस् मलाई, नो नेभर, भनेपछि मैले केही न केही चाहिँ काम गर्छु भनेर उसको कुरालाई चाहिँ सिरियसली नलिने गर्न सकिन्छ। तर कहिलेकाहीँ आफ्नो बोस नै त्यस्तो नेगेटिभ छ भने चाहिँ टाइम ड्युरेसन होइन उसको कुराहरू हटाउने गर्न सकिन्छ। जस्तो नेगेटिभ मान्छे छ फेसबुकमा छ, अनफलो गर्न सकिन्छ। कहिलेकाहीँ न त त्यो मान्छेको बिहानै पोस्ट देख्यो भने दिनभरि खराब लाग्छ नि होइन, अनफलो त गर्न सक्छौँ नि होइन, त्यो डिनायल चाहिँ गर्न सक्छौँ। अर्को how to forgive yourself with the past guilt भन्नुभएको छ। ओके, यो एकदमै यो कस्तो भन्दा एकदमै एकदम जेन्युन क्वेसन, सबैलाई भएको चिज, किन भन्दा केही न केही मिस्टेक पास्टमा भएकै हुन्छ होइन। पास्ट गिल्टलाई कसरी बिर्सिने भन्नुभएको छ, यसको लागि चाहिँ थट ह्याकिङ प्रोसेस भन्ने हुन्छ कि हामीले चाहिँ सिकाउँदा चाहिँ सिकाउँछौँ थटलाई चाहिँ कसरी डिलिट गरिदिने वा ह्याकिङ गर्ने भनेर। त्यसमा के हुन्छ भने पास्ट गिल्टले गर्दा तपाईँको प्रेजेन्ट लाइफमा केही भएको छ कि छैन त्यो चेक गर्छौँ हामी। र केही पनि भएको छैन भने त्यसलाई थ्रु आउट गर्न सक्छौँ, केही भएको छ भने त्यसको इन्टेन्सिटीलाई कसरी कम गर्न सक्ने भनेर काम गर्न सक्छौँ। जस्तै तपाईँले कसैलाई कुनै साथीलाई पास्टमा गाली गर्नुभएको थियो होइन, कुनै थर्ड पर्सनले आएर ओए तँलाई यस्तो नराम्रो भनेको थियो नि भनेर लगाइदियो, मानव एले आएर तपाईँलाई बीले नराम्रो भनेको थियो भनेर भनिदियो, तपाईँ चाहिँ सी हो है, तपाईँले बीलाई गाली गर्नुभयो तर बीले नराम्रो भनेकै थिएन, अब गिल्ट हुन्छ नि त, ओहो मलाई केही गरेकै रहेन रहेछ, म त्यत्तिकै दोष लगाएँ भन्ने खालको। अब त्यस्तो छ भने अब त्यो डिल गर्नको लागि चाहिँ तपाईँले एउटा पेपर राइटिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। त्यो सबै कुरा पास्ट गिल्टहरू लेखेर अनि चोइस राख्ने क्या आफूले, यो म क्यारी गरेर हिँडौँ कि छोडौँ, त्यो तपाईँको चोइस हो। फेरि क्यारी गर्दा के के हुन्छ तपाईँलाई थाहा छँदैछ, कति टेन्सन हुन्छ, स्ट्रेस हुन्छ भन्ने कुरा। त्यसैले त्यसरी वर्कआउट गर्न पनि सकिन्छ, हामी सेसनबाट पनि गर्छौँ। अथवा तपाईँलाई त्यस्तो एकदमै गाह्रो छ, कुनै पास्ट गिल्टले एकदम गाह्रो भएको छ भने टोल फ्री नम्बरमा पनि तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ है। त्यहाँबाट पनि केही 45 मिनटको सेसन्स, 30 मिनटको सेसन्सहरू चाहिँ प्रोभाइड भइरहेको छ अहिले। Okay, next one is how to make every moment of life exciting भन्नुभएको छ। यसको लागि त मैले अब के भनौँ, एकदमै यो ओसो अनि त्यसपछि गएर सद्गुरुवाला स्पिच चाहिँ दिनुपर्ने हुन्छ होइन। एभ्री लाइफमा मुभमेन्ट एक्साइटिङ चाहिँ अभियसली हुँदैन है, एकदमै रियली भन्नुपर्दा चाहिँ अप्स एन्ड डाउन हुन्छ नै, तर मोस्ट अफ the time कसरी चाहिँ अलिकति अप बनाउने भन्नु खोज्नु भयो होला। त्यसको लागि दुईवटा कुरा गर्नुभयो भने सजिलो हुन्छ तपाईँलाई। एउटा चाहिँ आजसम्म मैले के के एचिभ गरेको छु भनेर एचिभमेन्ट लिस्ट बनाउने आफ्नै, किन भन्दा अचिभमेन्ट लिस्ट भनेको ग्रेटेस्ट सोर्स अफ मोटिभेसन हो कि मेरो लागि। किन भन्दा मैले यत्रो गरेँ भने चाहिँ अझै गर्नुपर्छ भन्ने त्यो उत्तरदायित्व आफै फिल हुन्छ कि। अनि अर्को चाहिँ मेरो लाइफमा के भइरहेछ भनेर एउटा एउटा कुरा दिनमा लेख्ने गर्नुहोस् त रातिमा। यो WWW भन्ने कन्सेप्ट भन्छ कि WWW, what went well भनेर एउटा कुरा त राम्रो भएको हुन्छ नि, त्यो लेख्नुभयो भने तपाईँले 10 दिनको त्यो राम्रो कुराहरू हेर्दा बित्तिकै तपाईँलाई गुड भाइब्स, पोजिटिभ भाइब्सहरू बिस्तारै आउन थाल्छ कि मान्छे राम्रै नै हुँदो रहेछ मलाई भनेर एउटा मोटिभेसन चाहिँ मिल्न सक्छ। सो that तपाईँले केही गर्न सक्नुहुन्छ कि। ओके, ब्रेकअप भएपछि के के सोचिन्छ? मैले चाहिँ मेडिटेसन गरेपछि माइन्ड कुल हुन्छ सोचेर युट्युबबाट हेर्दै ट्राई गरेको थिएँ, बट त्यति इफेक्टिभ लागेन। सो मेडिटेसनको इम्पोर्टेन्ट कतिको हुन्छ माइन्ड कुल गराउन भन्नुभएको छ। पहिलो कुरा त what is meditation हाम्रो बुझाइमा? डज it mean कि मेडिटेसन भन्दा बित्तिकै औला यस्तो आँखा बन्द, फिलिङ लाइक भाइब्रेसन, स्ट्रेट भएर बस्नुपर्छ भन्ने होइन। मेरो बुझाइ, म गलत पनि हुनसक्छु, मलाई फिक्स गर्नु होला यदि त्यस्तो लाग्छ भने। मेरो बुझाइ चाहिँ मेडिटेसन भनेको प्रेजेन्ट मुभमेन्टलाई चाहिँ फिल गर्नु हो। फर इक्जाम्पल, तपाईँले जे गरिराख्नु भएको छ त्यसमा हराउने क्या। जस्तै मैले अहिले यो कप लिएर यसरी पानी खाँदै गर्दा मैले के फिल गरेँ भन्दा, यो मैले जुन पानी खाइरहेको छु यो पानीले गर्दा मेरो शरीरमा एकदमै राम्रो असर पार्नेवाला छ। म ग्रेटफुल छु यो अर्थप्रति कि मैले यति यति राम्रो पानी यति मजाले खान पाइरहेको छु। It's a meditation for me. म त्यो मोमेन्टमा हराएँ नि त एकछिन त, त्यो प्रति ग्रेटिच्युड भयो नि त। त्यही भएर युट्युब भिडियोहरू हेर्दाखेरि के हुन्छ भने, युट्युब भिडियो बनाउने मान्छेले 10 वर्ष प्र्याक्टिस गरेर त्यहाँ मान्छे राखेर भिडियो सुट गरेर एडिट गरेर युट्युबमा राखिदिन्छ 5 मिनटको भिडियो, अनि we tend to try कि कपी कि त्यो जस्तै मलाई पनि फिल होस् भनेर। Is it logical enough? सायद हुँदैन होला नि त, प्र्याक्टिस भन्ने कुरा नि त चाहिन्छ होला नि। त्यही भएर मेडिटेसनले मात्र होइन, माइन्डफुल गराउने अनेक टेक्निकहरू हुन्छ, बेस्ड अपन तपाईँको पर्सनल नेचर है, आफ्नो आफ्नो नेचर अनुसार। त्यही भएर तपाईँलाई जे सही लाग्छ नि तपाईँको कोपिङ तरिकाले त्यसरी गर्न सक्नुहुन्छ। मेडिटेसनै गर्नुपर्छ भन्ने छैन, तर at the same time meditation नराम्रो भन्ने पनि होइन फेरि। र यसको बारेमा यहाँभन्दा बढी चाहिँ मलाई खासै थाहा छैन, किनभने म माइन्डफुल र मेडिटेसनतिर मैले खासै ज्ञान पनि राख्दिनँ, अभियसली मलाई थाहा छैन। Thank you so much क्वेसनको लागि। You feel you're right but your parent do not want to listen at all and do the emotional blackmail भन्नुभएको छ। नेपाली चिल्ड्रेनहरूको एकदमै यो के भनौँ नेसनल प्रब्लम हो यो। आफूलाई मन परेर हुँदैन, प्यारेन्टले ब्ल्याकमेल गरिदिने कि। अनि यसमा के थाहा हुनुपर्छ भने के कुरा हो भनेर मेन्सन गर्नुभयो भने अझ सजिलो म भन्थेँ तपाईँलाई के कुराले गर्दा ब्ल्याकमेल गरिरहेछ भनेर। कहिलेकाहीँ हामी एसर्टिभ पनि हुनुपर्दो रहेछ कि। एसर्टिभ भनेको अरू कुरा ठिक छ तपाईँले भनेको म मान्छु होइन, प्यारेन्टलाई के मजाले बसेर कुरा, एग्रेसिभ भएर होइन है, फेरि मजाले बसेर के ड्याडी सुन्नु न मम्मी के अरे अब तपाईँले यति गर्नु भएको छ, अब आफूले पनि दिने कि अलिकति इमोसनल, धेरै नदिने है फेरि, तपाईँले यति गर्नुभएको छ, तपाईँले गरेको कुराप्रति म एकदमै ग्रेटफुल छु होइन, तपाईँले जे भने पनि मान्छु म है, यो कुरा मान्छु, तर मलाई यो 5वटा कुराहरू चाहिँ मलाई म कुनै पनि हातमा गर्नै सक्दिनँ, मलाई यस्तो अनइजी फिल हुन्छ नि भनेर आफ्नो लिमिटेसनहरू पनि सेयर गर्न सक्नुहुन्छ। मोस्ट अफ the time हामी के गर्छौँ भन्दा हाम्रो फ्यामिलीले लिमिटेसन सेयर गर्दैनौँ कि, हाम्रो पनि त लिमिटेसन हुन्छ नि त, हामी पनि त युथ हो, युथ भनेको एकदमै एक्साइटिङ खालको, धेरै मुभ गर्नुपर्ने, हिँड्ने डुल्ने खालको, साइकोलोजिकल्ली नै त्यस्तोमा छौँ हामी होइन। त्यही भएर लिमिटेसन सेयर गर्नु is the best thing, so that फ्यामिलीलाई एटलिस्ट के थाहा हुन्छ भन्दा अरू त ठिकै हो, यो दुईवटा तिनवटा कुरा चाहिँ मेरो बाबुलाई गाह्रो हुन्छ है, यो कुरा चाहिँ गर्नुहुन्न किनकि उसले सेयर गरिसकेका छ नि त भनेर यो सेयरिङ टाइम चाहिँ राख्नुपर्ने हुन्छ। या एजुकेसन सिस्टम स्ट्रेसफुल छ भन्ने कुरा हामी आइसक्यौँ। How to stop mind from over thinking मैले भनिहालेँ, mind is the thinking machine, 60,000 थट्सहरू आउँछ पर डे। तर कसरी स्टप गर्न सकिन्छ भने बेस्ट उपाय चाहिँ एउटा थट आएपछि लेखिहाल्ने कि। तपाईँले ल मानौँ तपाईँले एउटा थट आयो, लेख्न थाल्यो भने अर्को थट आउँछ, आउँदैन नि। तपाईँको एनर्जी यहाँ जानु पऱ्यो, हातमा जानु पऱ्यो, डट पेन समात्नु पऱ्यो, त्यो अक्षर मिल्नु पऱ्यो, लाइन तान्नु पऱ्यो, तपाईँको थट नै स्टप भयो क्या। तर हामी लेख्न खोज्दैनौँ, हामी के भन्छ सोचलाई सोचैबाट हराउनु खोज्छौँ। There is a problem. मैले अघि नै भनिहालेँ, एउटा थटलाई 90 सेकेन्ड मात्र होल्ड गर्न सक्यौँ भने पनि त्यो थट एक्सपान्ड हुँदैन क्या। हामीसँग त्यो प्यासेन्स हुनु पऱ्यो। त्यही भएर ओभर थिङ्किङ आयो भने एउटा आइडिया, ओके म्यामले नै गर्नुभएको क्वेसन रहेछ, मजाले लेख्नुहोस् त्यसलाई, यति लेख्नुहोस् कि जे जे आउँछ त्यही लेख्नुहोस् कि। के थाहा तपाईँले डेली लेखेको ओभर थिङ्किङको कुरा हामीले अबको 5 वर्षपछि अटोबायोग्राफी भनेर पो पढ्न पाउँछौँ कि, हुनुहोस्। किन भन्दा यस्तै यस्तै कुराहरू चर्चित हुन्छ, भन्नु खोजेको फ्यालर स्टोरीहरू नै मान्छेले पढिरहेको हुन्छ क्या। त्यही भएर प्लिज किप राइटिङ। अनि अहिले लेख्नुभयो भने तपाईँलाई 2 वर्षपछि हेर्दा के हुन्छ थाहा छ, हाँसो लाग्छ क्या, मलाई यस्तो पनि सोच आउँदो रहेछ, म के सोचेर बस्यो होला, it's illogical one भनेर सेल्फ रिफ्लेक्सन टाइम पनि पाउनुहुन्छ। त्यही भएर प्लिज किप राइटिङ, राइटिङमा धेरै धेरै एनर्जी छ। अर्को एउटा सोध्नु भएको छ, या ओभर थिङ्किङको क्वेसन भइसक्यो। ओके, म कन्सल्ट गर्छु, एन्सर दिन्छु भन्नेहरू यो उसको क्वेसनहरू छ। Yeah, I'm trying to figure out है यहाँ क्वेसनहरू के के छ भनेर। How to tackle के अरे ओभर पोजिटिभ हुनु ठिक हो भन्नुभएको छ। प्लिज, हरेक कुरा पोजिटिभ हुनु ठिक होइन। मैले भने त अघि नै, अहिले भूकम्प आयो भने म पोजिटिभ भएर कहाँ यत्रो वेबिनार छोड्ने कुरा हुन्छ भनेर म बस्दिनँ, बिन्ती म भाग्छु। स्क्रिनमा तपाईँले केही देख्नुहुन्न, ब्याकग्राउन्ड मात्रै देख्नुहुन्छ। त्यही भएर सबै ठाउँमा ओभर पोजिटिभ हुनु is not a good, तर कुनै कुनै नेगेटिभ पार्टमा पनि पोजिटिभ कुरा खोज्नु is the good one है। फेरि जस्तो तपाईँले एउटा इक्जाम्पल कुनै दिनुभयो भने अझ सजिलो हुन्छ मलाई मेन्सन गर्नको लागि। Another one is how to tackle with the failure in career भन्नुभएको छ। यसको लागि हजुर करियर काउन्सिलिङ चाहिन्छ। किन भन्दा के थाहा तपाईँले प्यासनेटै नभएको जब खान थाल्नु भएको थियो कि तपाईँ एकाडेमिक एक्सिलेन्सी एचिभ नगर्नु भएकै जबमा चाहिँ साथीको लैरेमा लाएर एप्लाई गर्यो, मजै आएन त्यो काम गर्नु, त्यस्तो पो छ कि, अथवा तपाईँले यस्तो जब खान खोजिराख्नु भएको छ जुनसँग तपाईँको बेसिक नेचर नै मिल्दैन कि। त्यही भएर यो करियर फेलरको लागि चाहिँ करियर काउन्सिलिङै गर्नुपर्ने हुन्छ। मैले यहाँबाट दुईवटा कुरा भनेर टिप्सको रूपमा चाहिँ लाग्दैन यो, किन भन्दा it's career, तपाईँको लाइफसँग रिलेटेड कुरा छ यो। या सायद यति नै छ क्वेसनहरू। अब टेन्सन पहिले ओके आइरहेको छ है प्राइभेटमा, तिमीलाई के के कुरा प्रब्लम भइरहेको छ, it's not a question, सोध्छु भन्नुभएको छ। या प्राइभेटली फेरि के आएको छ भने के टाइम पनि हेर्नुपर्ने छ है। ओ 53। या ओके, भनिरहेको हुन्छु बट धेरै धेरै सोच जस्तो लाइफमा यस्तै हो भन्नुहुन्छ। सो ए ओके, अघि नैको क्वेसनको एन्सर रहेछ, के अरे सपोर्टिङ एभिडेन्स रहेछ होइन। लाइफमा यस्तै सोच्छस् भनेर भन्नुहुन्छ फ्यामिलीले चाहिँ भनेर भन्नुहुन्छ भनेको छ। ओके, प्रोज एन्ड कन्स देखाइदिने, एक हप्ता लगाएर रिसर्च गर्नुहोस् होइन, अनि प्रोज एन्ड कन्स देखाइदिनुहोस् के मैले भनेको कुरा चाहिँ प्र्याक्टिकली कसरी रिलेटेबल छ होइन, तपाईँले भनेको कुरा चाहिँ कहाँनिर गल्ती छ भनेर प्रोज एन्ड कन्स देखाइदिनुहोस्। अनि ल अब तपाईँ आफै भन्नुहोस् त के गर्ने भनेर क्वेसन उहाँलाई नै छोड्नुहोस् कि। फेरि हामी कहिले पनि प्रब्लममा रिसर्च गर्नै खोज्दैनौँ क्या। जस्तै मलाई अहिले बाइक चाहिएको छ, अनि उहाँले भन्नुहुन्छ म किन्दिनँ, पहिला ब्याचलर सक अनि किनिदिने। बाइक चाहिनुको प्रोज एन्ड कन्स देखाइदिनुहोस् न तपाईँले। उहाँले देख्ने भनेको त हल्लेर हिँड्छ होइन, एक्सिडेन्ट हुन्छ भन्ने नै हो नि, तर त्यसको प्रोज पार्ट पनि देखाइदिनुहोस् न। घरलाई सपोर्ट हुने कुरा होला, सामान लिन जाने पार्ट होला, त्यो त छ नि त केही राम्रो पार्टहरू त। अलिकति आफ्नो प्रब्लमलाई रिसर्च गरेर त्यसको पोजिटिभ र नेगेटिभ पनि पत्ता लगाउने काम गरौँ, कन्भिन्स गर्न सजिलो हुन्छ। भएन भने हामी फ्यामिली काउन्सिलिङ अथवा ग्रुप काउन्सिलिङको सेसन्सहरू पनि गरेर हुन्छ। एकदम तपाईँको जेन्युन प्रब्लम छ र एड्रेस भएको छैन भने you can try this as well. How we can use the law of attraction भन्नुभएको छ। अगेन यो सायद सद्गुरु हुनुभयो भने यस्तो राम्रो एन्सर दिनुहुन्थ्यो होला। यस्तो एकदमै भेग पार्टमा चाहिँ म बोल्न सक्दिनँ, न्युरो साइन्ससँग रिलेटेड कुरा मात्र बोल्छु म। तर सम्भव एउटा इमेजिनेसनले काम चाहिँ गर्छ है। जस्तो यो सेसन मैले माइन्डमा 3-4 चोटि रन गरिसकेँ हो कि हिजो राति म 10:30 बजीतिर रोट्र्याक आउने भनेको छ, पर्वत पोखराको टिम अनि लिबर्टी कलेज, गुन्जन सरले कोअर्डिनेट गर्नुभएको छ। अगेन यस्तो च्यालेन्ज, किन भन्दा योभन्दा अगाडिको सेसन मैले नुवाकोट लियो र अनि रूपन्देही लियोलाई गरेको थिएँ कि त्यहाँको युथको टार्गेटको पपुलेसनको प्रब्लम यहाँको त फरक छ। सो what भनेर मैले इमेजिनेसन गरेको थिएँ, त्यसले मलाई अहिले चाहिँ युज सजिलो भयो है। ल अफ एट्र्याक्सनले काम चाहिँ गर्छ, I'm sure for that. तर एक्ज्याक्टली कुन इन्टेन्सिटीले कुन फ्रिक्वेन्सीले काम गर्छ भन्ने चाहिँ थाहा छैन मलाई। सेइङ this, सायद हामीले धेरै नै धेरै छलफल गऱ्यौँ। अब यो तपाईँहरूलाई एक्सेप्टेबल अथवा लिन कतिको गाह्रो भयो, एक्सट्रिमली सरी, किन भन्दा धेरै कुरा पनि बोल्यौँ होला यहाँनिर। It's end from my part. तपाईँहरूको प्रब्लमहरू छ भने प्लिज मैले मेल आइडी सेयर गरेको छु, मेल गर्नु होला। हामी टिम अफ काउन्सिलर छौँ, तपाईँहरूसँग रिचमा आउँछौँ वान टु वान। तपाईँलाई वान टु वान सेसन चाहिन्छ भने पनि हामी छौँ, होइन तपाईँ टोल फ्री गर्छु भन्नुहुन्छ भने पनि अहिले स्क्रिनसट दिइसकेँ मैले। Now okay, over to Gunjan sir.
Thank you so much Kapil sir. Definitely आजको यो सेसनको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले आज 10 बजे अगाडि हाम्रो दिमागमा मेन्टल हेल्थको बारेमा जुन पर्सेप्सन थियो, यो सेसनपछि डेफिनेटली त्यो थटलाई चाहिँ चेन्ज, केही न केही नयाँ लर्निङ र केही न केही नयाँ उपलब्धिहरू डेफिनेटली भएको छ। सो आजको यो सेसन कस्तो लाग्यो भनेर मैले भन्नुभन्दा पनि हामी हाम्रै पार्टिसिपेन्ट मध्ये दुईजनाबाट एक मिनटमा आजको यो सेसन कस्तो लाग्यो, यो सेसनबाट नयाँ कुराहरू के थाहा पायो भन्ने कुराहरू चाहिँ एकचोटि सुनौँ न त है। भलन्टरीली यहाँहरू आएर बोल्न पनि सक्नुहुन्छ।
सरले भन्नुभयो जस्तै एट the same time तपाईँले आउट अफ 10 चाहिँ यसलाई कति रेटिङ गर्नुहुन्छ? 0 is the worst one, 10 चाहिँ बेस्ट वान हो भने प्लिज जेन्युनली पब्लिकली मजाले गर्दा पनि हुन्छ है। यसलाई चाहिँ एज अ ठिकै छ दाइ टाइपको सम्झेर होइन, यसलाई रेटिङ पनि गर्नु होला, सो that हामीलाई पनि एउटा भनौँ न एउटा रुम अफ इम्प्रुभमेन्ट चाहिँ हुन्छ होइन, ओके अझै केही गर्नुपर्ने छ भनेर। अनि सरले भने जस्तै please you can proceed दुईजना।
हजुर हुन्छ, डेफिनेटली। एकजना मेल पार्टिसिपेन्ट, एकजना फिमेल पार्टिसिपेन्ट्स लिउँ न त है। एक मिनटमा चाहिँ 2 मिनटमा आजको यो सेसन कस्तो लाग्यो? पहिला सुरुमा फिमेलबाट नै स्टार्ट गरौँ। भलन्टरी यहाँले आएर अथवा ह्यान्ड रेज गर्न पनि सक्नुहुन्छ है। एनिवान? ओके, अनिता सोतीजीले आफ्नो हात उठाउनु भएको छ। हुन्छ अनिताजी, ओभर टु you. आजको सेसन कस्तो लाग्यो, 2 मिनट्स ब्रिफमा भनिदिनु होला।
Thank you Gunja दाईलाई। आज कपिल सरले दिनुभएको सेसन चाहिँ जस आफ्नै लाइफमा एकदम घटिरहेको घटनाहरूलाई एकदम रियालिटी उहाँले फेस टु फेस भनौँ न यो डिस्कस गरेर हामीलाई चाहिँ एकदम भनौँ कस्तो आफू कुन सिचुएसनमा भइरहेको छ, आफूलाई कुन एकदम गाह्रो सिचुएसनमा के गर्नु पर्ने रहेछ, अनि आफू मात्रै नभएर अरू साथीहरूलाई पनि कसरी हेल्प गर्न सकिँदो रहेछ भन्ने यो नर्मल्ली हाम्रो लाइफमा घटिराख्ने घटनाहरू पनि हो होइन। यो सेसन चाहिँ मलाई एकदम बेस्ट लाग्यो आजको यो सेसनलाई चाहिँ। Thank you अब कपिल सर, अनि त्यसै गरी दाई, अनि त्यसै गरी आरएससी लिबर्टी कलेजबाट चाहिँ हामीलाई यो यस्तो राम्रो प्रोग्राममा चाहिँ पार्टिसिपेट गर्ने मौका दिनुभएकोमा thank you.
Thank you अनिताजी, तपाईँको आफ्नो एक्सपिरियन्स र तपाईँले अब अघि कपिल सरले भन्नुपर्दाखेरि के गर्ने कपिल सर, यसरी पब्लिकली नै रेटिङ गर्ने कि तपाईँ कसरी कम्फर्टेबल हुनुहुन्छ अबाउट this?
ठिक छ, पब्लिकली नै गर्दा पनि हुन्छ, प्राइभेटली पनि आइरहेको छ मलाई, नो वरिज, किन भन्दा it's all upon you. र म चाहिँ पब्लिकली रुचाउँछु, किन भन्दा हामी एउटा some sense of familiarity develop गरिसकेको छ, that's why please honestly तपाईँले गर्न सक्नुहुन्छ। I am comfortable with any sort of.
Okay, हजुर ठिकै छ। अनिताजीले यो सेसनको रेटिङ चाहिँ च्याटमा भन्नुभए पनि हुन्छ, ओर माइक्रोफोन अनम्युट गरेर भन्नुभए पनि हुन्छ है। सो अब म चाहिँ मेल पार्टिसिपेन्टको आजको कस्तो लाग्यो यो सेसनतिर जाँदैछु। एनी वान मेल पार्टिसिपेन्ट भोलिन्टरली आएर चाहिँ अथवा ह्यान्ड रेज गर्नुभए पनि हुन्छ। कोही हात उठाएको मैले देखिनँ। Any one from? Okay, so हात नउठेको भएर मैले अब सायद छानै पर्ने हुन्छ होला। विशम्बर?
मैले बोल्नु पर्ने हो?
बोल्नै पर्ने भयो।
कोही आउँदैन नि त झन् नबोलिकन बसेको। मेरो भिडियो चाहिँ अफ छ, सरी त्यसको लागि। अब प्रोग्राम एकदम राम्रो हो, अनि यो टपिक फेरि सानो टपिक होइन, एकदम भास्ट टपिक हो होइन, एकदम सर्फेसली एकदम राम्रो नै प्रेजेन्टेसन भएको भन्छु म यसलाई चाहिँ, किनकि यसमा धेरै कुराहरू नै छ जस्तो लाग्छ। अझ खोज्न थाल्यो भने मोर डेप्थमा गयो भने अझ धेरै नै छ। सो राम्रो सेसन भयो। यसमा हामीलाई जुन कुराहरू भन्नुभयो एकदम इम्पोर्टेन्ट कुराहरू नै सिकाउनु भयो जस्तो पनि लाग्छ। I think it was good, राम्रै राम्रै प्रोग्राम भयो भन्छु म। I think यो अझ धेरै नै गरिरहनुपर्छ, इभन यङ्स्टर, प्यारेन्ट्स, ओल्ड यङ सबैलाई गऱ्यो भने गर्न बी राम्रो अझ।
Thank you Bishambar. Definitely सकिसक्यो। डेफिनेटली। र अघि विशम्बर भनेको जस्तै गरी यो डेफिनेटली एउटा भेग टर्म हो मेन्टल हेल्थ, र यसको बारेमा आज हामीले जुन उद्देश्यले यो प्रोग्राम स्टार्ट गरेको थियौँ, आज विश्व आत्महत्या रोकथाम दिवसको अकेजनमा चाहिँ हामीले जुन खालको अवेरनेस स्प्रेड गर्न खोजेका छौँ, सायद मलाई जहाँसम्म लाग्छ हामीले we are able to achieve that objective. So thank you so much हाम्रो ट्रेनर कपिल शर्मा सरलाई। एकचोटि हामी सबैले भिडियो खोलेर अथवा माइक्रोफोन अनम्युट गरेर एकचोटि उहाँलाई एकचोटि मजाले ताली बजाइदिउँ न है।
Thank you so much. Thank you so much. Grateful.
कपिलजी, हजुर एउटा क्वेरी छ। If possible म रोटरीमा हजुरलाई एकचोटि एज अ गेस्ट स्पिकर रूपमा पनि बोलाउन ट्राई गर्छु, यदि हजुरको टाइम मिल्छ भने, किनकि हाम्रो रोटरीमा चाहिँ अहिले रिसेन्ट एउटा प्रोग्राम स्टार्ट गरेको छौँ। विकली सोमबार चाहिँ हाम्रो मिटिङ हुन्छ र त्यो मिटिङमा चाहिँ हामी कहिले एकजना गेस्ट स्पिकर कहिले अनि कहिले क्लबकै मेम्बरले चाहिँ प्रेजेन्ट गर्ने चलन छ अहिले। अनि त्यसमा यदि हजुरको यो यस्तै केही भनौँ न मेन्टल हेल्थ सम्बन्धीको अझ केही भएन, अझ I think fruitful पनि हुन्थ्यो कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
या विष्णु सर, म यसो गरेर म हजुरलाई प्राइभेटली केही इन्फर्मेसन सेयर गर्छु, मेरो ट्रेनिङ म्यानेजरको डिटेल राखिदिन्छु।
हजुर।
त्यहाँबाट हामी कनेक्ट हुन सक्छौँ है।
ए हुन्छ, स्योर।
या I'm gonna chat, म तपाईँलाई च्याट बक्समा मेन्सन गर्दैछु है प्राइभेटली।
ए हुन्छ, स्योर स्योर।
या
thank you.
So अब जानुभन्दा अगाडि हामीले कपिल शर्मा उहाँको कम्पनीलाई चाहिँ एउटा टोकन अफ एप्रिसिएसन र सर्टिफिकेटको व्यवस्था गरेको छौँ हामीले अहिले। सो यो टोकन अफ सर्टिफिकेट यहाँबाट मैले भर्चुअली नै कपिल सरलाई ह्यान्डओभर गरेँ। यो हामीले कपिल सर, यहाँ हामीले हाम्रो वेबसाइटबाट यहाँलाई सेयर गर्छौँ है, फेसबुक पेजबाट यहाँलाई पब्लिकली सेयर गर्छौँ। सो ओके, सो अब यसपछि चाहिँ सो बिफोर यो सेसन एन्ड गर्नुभन्दा अगाडि मलाई let me thank आज हबडक नेपाललाई र स्पेसली कपिल शर्मा सरलाई फर this wonderful session. र हामी डेफिनेटली हामीहरू सबैजनाले यो इस्यु जति नै क्रुसियल र जति नै भनौँ न नेग्लेक्ट गरिएको भए पनि आज हामीले यस्तो मेन्टल हेल्थ प्रब्लमबाट गुज्रिरहेको मान्छेहरूको कसरी आइडेन्टिफाई गर्ने र आइडेन्टिफाई गरिसकेपछि कहाँ जाने भन्ने कुराहरू हामीले एकदमै क्रुसियल इन्फर्मेसन्सहरू पनि पायौँ। र अब हामी आफै नै पनि मेन्टल प्रब्लमबाट यदि गुज्रिरहेका छौँ भने त्यसलाई हामीले कसरी ट्याकल गर्ने र कहाँ जाने भन्ने खालको कुराहरू पनि हामीले पायौँ। सो डेफिनेटली कुरालाई चाहिँ हामीले जहाँ हाम्रो नेटवर्कमा र हाम्रो सराउन्डिङमा चाहिँ डेफिनेटली हामीले यसलाई सेयर गर्दै अगाडि बढाउँछौँ यसलाई क्याम्पेनमा र further Rotaract Club of Liberty College र अन्य रोट्र्याक्ट क्लबबाट पनि हामीले यस्तो खालको प्रोग्राम्सहरू चाहिँ फर्दर अरू दिनहरूमा जाँदै गर्दै गर्दै अगाडि बढाउँछौँ। र डेफिनेटली कपिल शर्मा सरलाई पनि यो सानो सेसन हुँदा पनि अलिकति यसलाई चाहिँ इलाबोरेटली 2-3 डेजको एक्सटेन्सिभ सेसनबाट पनि हामी कुनै न कुनै रूपमा चाहिँ प्लान गरेर अगाडि बढाउँछौँ। सो जानुभन्दा अगाडि so let me thank Hubdoc Nepal, Kapil Sharma sir र रोट्र्याक्ट क्लब अफ पर्वत पोखरा र Rotaract Club of Liberty College र इन्क्लुडिङ रोट्र्याक्टर विनय, हेमन्ती, विशम्बर र इनफ्याक्ट जति पनि आज यो सेसन एटेन्ड गरेर आफ्नो प्रब्लम्सहरू सेयर गरेर राख्ने जति पनि पार्टिसिपेन्ट्सहरूलाई thank you so much भन्न चाहन्छु। र जानुभन्दा अगाडि हामीहरू रोट्र्याक्टर विनय, हेमन्ती, विशम्बर र केही केही चाहिँ हामी 2 मिनट्सको लागि चाहिँ हामी यही लिङ्कमा हामीहरू एकैछिन आजको प्रोग्राम सेसनको चाहिँ अलिकति समीक्षा गर्छौँ। सो यति भन्दै आजको सेसनको चाहिँ म यहीँ नै एन्ड अप गर्छु।
एकछिन रोक्छु न, एकचोटि मिल्छ भए सबैले चाहिँ आफ्नो भिडियो एकचोटि अन गरौँ न, एउटा ग्रुप फोटो जस्तो एउटा लिउँ न एउटा चाहिँ।
हुन्छ।
सबैलाई है रिक्वेस्ट, सबैले चाहिँ एकचोटि आफ्नो भिडियो चाहिँ अन गरिदिउँ न एकचोटि।
गुन्जन सर।
हजुर।
12:06 भएको छ, हामी 12:11मा चाहिँ सर्ट मिट गर्छौँ, म जोइन गर्छु। म अर्को सेसन चाहिँ उता म इन्ट्रोडक्सन गरेर म यता तपाईँहरूलाई जोइन गर्छु and then I will continue that session. त्यही भएर
ए हुन्छ।
राइट आफ्टर कम्प्लिसन 5 मिनट चाहिँ म उता जोइन गर्छु। मेरो इन्ट्रोडक्सन सकाएर म यता जोइन गर्छु नि है।
हुन्छ हुन्छ सर।
या रिभ्यू मिटको लागि। Okay, nice meeting you all. बल्ल देख्न पाइयो है धेरैजनालाई। ओके, अझै पनि बाँकी नै छ।
आज यो टपिकमा बोल्यौँ तर धेरै कुराहरू पनि मान्छेहरूलाई ग्याप भयो जस्तो लाग्यो कि मलाई चाहिँ। मतलब सबै कुराहरू खोल्न सकेन मान्छेले। अब यही प्रब्लम जस्तो नै देखियो कि मतलब हामीले एकअर्कासँग आफ्नो प्रब्लमहरू राम्रोसँग सेयर गर्न सक्दैन रहेछ, किनभने हजुरले भन्नु पनि मान्छेहरू प्राइभेटली मेसेज गर्न थाल्यो होइन। अब त्यो समस्या पनि मेन जस्तो लाग्यो मलाई। आफ्नो केही प्रब्लमहरू छ भने आफ्नो साथीभाइहरूसँग, आफ्नो मिल्ने साथीहरूसँग कम्प्लिटली रुममा सेयर गर्न नसक्दो रहेछ कि। सो यसकै लागि सुसाइडल ऊ मात्र नभए पनि हाम्रो अरू अरू धेरै समस्याहरू पनि हुन्छ, धेरै समस्या टपिकहरूमा पनि बोल्न सकिन्छ। सो यस्तै प्रोग्रामहरू पनि फेरि फेरि गर्नु पाउँदाखेरि राम्रो हुन्थ्यो होला।
स्योर, गुन्जन सरले भन्नुभयो जस्तै अभियसली यो त एकदमै इन्टेन्सिभ लानै पर्छ, किन भन्दा हामीलाई कसैले सिकाएको छैन कि सेयर कसरी गर्ने भनेर होइन। अनि सेयर गऱ्यो भने सुन्ने कसरी भनेर पनि सिकाएको छैन नि त। त्यही डरमा छौँ कि हामी सेयर गरौँ कि नगरौँ, गऱ्यो भने त्यसले कसरी के भन्दैन भनेर। That's why obviously यो एउटा सेन्सिटाइजेसन मात्र हो, तपाईँ झस्किनु भएको मात्र छ है। यसको लागि इन्टेन्सिभ सेसन सरले भन्छ जस्तै 3 डेजको लागि इन पर्सन सेसन नै हामीले गरिरहेको छौँ, बेसिक काउन्सिलिङ र लिसनिङ स्किल भनेर। ठिकै छ, हामी इन टचै छौँ, त्यो कुरा पनि गर्दै गरौँला। We are always ready to serve you. Thank you ma'am.
हुन्छ, ओके, सो ग्रुप फोटो भयो विनय?
भयो।
हुन्छ, so finally thank you so much Kapil Sharma सरलाई फर this session. यहाँको बिजी सेड्युलमा चाहिँ एकदमै सर्ट नोटिसमा, हिजो मात्रै मैले उहाँलाई गराएको थिएँ, एकदमै सर्ट नोटिसमा उहाँले आफ्नो बिजी सेड्युल भए तापनि 2 आवर्सको सेसन चाहिँ टाइम चाहिँ हामीलाई प्रोभाइड गरिदिनु भएकोमा चाहिँ we feel very much thankful for you. र यहाँले भनेको जस्तै, अघि हेमन्तले भनेको जस्तै, यसलाई चाहिँ यो इस्युलाई यही यो 2 आवर्सको सेसन भन्दा पनि हामीले डेफिनेटली यसलाई चाहिँ 2-3 डेजको एक्सटेन्सिभ प्रोग्राम चाहिँ प्लान गर्दै अगाडि डेफिनेटली मिलेको टाइममा हामी गर्छौँ नै। सो यति भन्दै हामी सायद आजको यो सेसनलाई यही नै टुङ्ग्यौँ होला।
हस्, thank you so much, धन्यवाद सबैजनालाई फर this एकदमै जेन्युन प्रेजेन्स 2 घन्टासम्म लगातार है, लिसनिङ टु वान पर्सन।
होइन, thank you, thank you Kapilji. Thank you Kapilji.
Thank you, thank you.
I think तपाईँ इन्ट्रेस्टिङ नै हुनुहुन्थ्यो, सो बोरिङ भएर भन्छु।
बितेको चाहिँ चाल पाएन है आज।
इन्टरेक्टिभ भएको कारणले I think.
सायद नाम कपिल शर्मा भएर हो कि?
मैले यो स्टार्टिङै भन्न लाग्थेँ, तर के भनिहाल्नु, I didn't want to compare.
फेसबुकमा प्रोफाइल खोजेर लिङ्क गर्नुभन्दा चाहिँ म खोजा खोजै भयो क्या, कपिल शर्मा भनेको अब अर्को मात्र आउँछ, उहाँको भेट्दै भेट्दैन कि मैले नि खोजा खोजा भेट्दैन।
होइन, तर धेरै मान्छेहरू चिन्दो रहेछ। मैले पनि स्टोरीमा राखेको थिएँ अनि प्लस फेसबुक पेजमा पनि राखेको थिएँ, अनि धेरै मेरो साथीहरूले त्यस्तो मेसेज गरेछ कि कमेन्ट नै गरेछ, कपिल शर्मा ओ वाउ रकिट भनेर त्यस्तो त्यस्तो कमेन्टहरू पनि आएको छ कि लाइक धेरै मान्छेहरूले चिन्दो रहेछ हजुरलाई।
Thank you all, thank you so much. म फेरि मिटिङ जोइन गर्दै पनि छु है। ओके, I'm gonna leave है। Thank you so much. हस्, धन्यवाद यार सबैजनालाई। प्लिज फिजिकली भेट्न पाऊँ तपाईँहरूलाई in person session.
Thank you Kapil.
Yeah, sure, हस्, thank you.
Okay, so हामीहरू उहाँ 10:11, 12:11मा फेरि आउनुहुन्छ भन्नुभएको छ। सो यही नेक्स्ट लिङ्क विनयले पठाउँछ हामीलाई पेजमा।
होइन, मतलब यही अनलिमिटेड होइन र यो, अनि जो जसलाई जो जो बस्ने हो उनीहरू मात्र बसौँ नि त यसै लिङ्कमा।
लिङ्कमा गर्दा नि हुन्छ।
है,
यसलाई कन्टिन्यू दिँदा पनि हुन्छ।
तर मलाई चाहिँ आजको सेसन धेरै राम्रो लाग्यो। केही भन्नु नसके पनि, खोल्न नसके पनि, लाइक 2 our कसैले आफ्नो अगाडि राम्रो पोजिटिभ कुराहरू बोलिदियो अनि लाइक सुन्नै रमाइलो लाग्यो कि आफ्नो थट्सहरू, आफ्नो मनमा कति कुरा खेलिरहेको हुन्छ नि त, त्यो कुराहरू पनि हल्का हल्का होइन आफूलाई सल्युसन पनि थाहा हुन्छ कति मान्छेहरूलाई।